पैसा कमाएदेखि बोल्नै छोड्नुभयो मुकुन्द सर। पहिला त अलिअलि बोल्नुहुन्थ्यो। ठुला प्लेयरको सङ्गत है, अनि स्मार्ट मनीको उसमा लागेपछि न च्याट म्यासेज।
चाहिँ
मुकुन्द सर।
ए मुकुन्द सरको पनि कुरा गरेर बसेर हुन्छ यार तपाईँहरूले।
ल म त व्यस्त भएँ, मेरो कल आयो, ल राखेँ मैले।
ल हुन्छ, ठिक छ। यस्तै हो। हाम्रो लाटो दाईलाई तपाईँहरूले चाहिँ चिन्नु भएको छैन। हाम्रो विजय दाईलाई पनि जहाँसम्म तपाईँहरूले राम्रोसँग चिन्नु भएको छैन होला। तपाईँहरूले अलिअलि चिनेको बुझेको मान्छे भनेको हाम्रो
एन्जो राजा।
सन्जु दाई, हाम्रो तपाईँको अशोक शाह कानु दाई र बजारलाई सुन्दर छ सुन्दर छ भनेर एकातिर भन्ने र अर्कोतिर तपाईँको 2450 नआइकन बजार माथि जान्न भन्ने आन्सु सर, उहाँहरूलाई तपाईँहरूले चाहिँ राम्रोसँग चिन्नु भएको छ जस्तो लाग्छ। र म जहाँसम्म फेरि पनि भन्छु, हाम्रो यो बजार अहिलेको बजार 3200 भन्दा एक पोइन्ट इन्डेक्स पनि माथि नगइकन बुल बजार सकिनेवाला छ। सायद जहाँसम्म मलाई यो बजारले रङ साबित गरोस्, हान्जो राजाले भन्नुहुन्छ बेला बेलामा, मेरो प्रेडिक्सन यो छ, यो बजारको खसाइ 2450सम्म जाने देख्दैछु म चाहिँ, तर मलाई बजारले सही साबित नगराइदियोस् भन्नुहुन्छ। ठ्याक्कै ठ्याक्कै अहिलेको बुलले 3200 तलबाटै एउटा इन्डिङको सङ्केत चाहिँ नगरोस्, म पनि यही प्रार्थना गर्छु। धन्यवाद।
एकदम प्रफिट राजा, यो प्रार्थना भन्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ होइन। जसरी भगवान्प्रति आस्था राख्छौँ हामी मार्केट मेकरप्रति आस्था राख्नुपर्छ होइन। उहाँहरूले नै हामीलाई सोचेर प्रफिट दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि हेन्जो भाइ जति जे क्षणिक समयको लागि बजारलाई तल्लो बिन्दु नजिक नजिकका बिन्दुलाई निहाल्दा निहाल्दै पनि केही समय अगाडि हेन्जो भाइलाई 30-40 पोइन्टले चाहिँ हेन्जो भाइलाई हेन्जो भाइको कुरा नसुनेर बजारले राम्रै गरिदिएको छ होइन। ठिक छ, अब 2760 भन्दा तल नआओस् भनेर प्रार्थना गरौँ, एकदम चाहिँ नि मन्त्र जपौँ होइन। तपाईँलाई थाहा छ होला सबैजनालाई the rule of manifestation. एकजनाले मेनिफेस्ट गर्यो भने उसले करोडौँचोटि गर्नुपर्छ भने त्यो मेनिफेस्ट हुनको लागि। तर हामीहरू लाखौँजना सँगै मिलेर केही कुराको मेनिफेस्ट गर्छौँ भने त्यति त्यो जुन मार्केट मेकरहरूको मनमा उहाँहरूको एनर्जीसँग मिल्नलाई धेरै समय लाग्दैन। एकजनाको गुहार, एकजनाको प्रार्थनाले निकै समय लाग्छ भने लाखौँजनाले सँगै गरियो भने यो भनेको एउटा तपाईँहरूले सायद आज म भनिदिन्छु कसरी लिनुहुन्छ, तपाईँहरूलाई थाहा छ होला हामी सबैजना मन्दिर जान्छौँ। मन्दिरमा गएपछि प्रार्थना गऱ्यौँ भने हाम्रो कामना पुग्छ, हामीले सोचेको चिताएको भन्छौँ। तपाईँहरूलाई मन्दिरको पनि एउटा कुरा, अब हुन त यसलाई फल्स तरिकाले नसोच्नु, पोजिटिभ तरिकाले भनेको। त्यहाँ हामी दिनदिनै कतिजना मान्छे जान्छौँ र एउटै कुराको भाकल गर्छौँ, एउटै कुराको मेनिफेस्टेसन गर्छौँ। के को लागि त भन्दाखेरि भगवान्, गुरु जो जो प्रति हाम्रो आस्था छ उहाँको केही नजिकसम्म भए पनि हाम्रो प्रार्थना पुगोस् भनेर। त्यही भएर single manifestation takes time, mass manifestation reduces that time, बुझ्नुभयो नि? त्यो समय ग्रेटली रिड्युस भएर जान्छ।
आज हातमा हात मिलाई, काँधमा काँध मिलाई सबैजना हात समातेर प्रार्थना गरौँ, नेप्से आगामी दिनमा यस्तो भयङ्करसँग उडेर जाओस्, सबैलाई भरिपूर्ण पुग्ने गरी नेप्सेले प्रफिट हजुरहरूको झोलामा भरिदियोस्। दिँदा दिँदै पनि हजुरहरूले लोभिएर त्योभन्दा ठुल्ठुलो झोला थाप्नुभयो भने हेर्नुहोस्, आफ्नो वेटभन्दा धेरै कुरा उचाल्नु खोज्नुभयो भने के हुन्छ सबैलाई थाहा छ नि होइन। प्रफिट राजा हाम्रो जिमको एक्सपर्ट पनि हुनुहुन्छ होइन, उहाँले पनि भनिदिनुहुन्छ डेडलिफ्ट गर्दाखेरि बाइसेप ट्राइसेप सबै कुराको गर्दाखेरि हल्का जहिले पनि ग्रेजुअल प्रोग्रेसिभ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ।
एकदमै राजा, warm up set, warm up set हान्छ राजा।
Thank you एकदमै।
तपाईँले भन्नु खोजेको चाहिँ अलिकति तपाईँले चाहिँ अगाडि ल्याउन चाहेको कुरा चाहिँ वार्मअप, वार्मिङ अप है। एकदमै राम्रो कुरा हान्छ राजा, एकदमै राम्रो कुरा।
हजुर यो वार्मअप भन्ने कुरा होइन र ग्रेजुअल प्रोग्रेसिभ भन्ने कुरामा विश्वास गर्नुपर्छ। एकैचोटि गएर म चाहिँ आज 150 केजीको 20 केजीको डेडलिफ्ट नगरे पनि छेउछेउको कोही कोहीलाई इम्प्रेस गर्नुको लागि 150 केजीको डेडलिफ्ट गर्छु भनेर तपाईँले उचाल्नु भने तपाईँहरूको करङ खुस्किन्छ फेरि, बुझ्नुभयो नि? करङ खुट्टा त्यसपछि काँधमा बोकेर अब गर्नुभयो भने तपाईँको हातदेखि लिएर सबै कुरा होइन। त्यही भएर सबै कुरा बिस्तारी भएको राम्रो। धन्यवाद।
तर हाम्रो मोसेन जिआर सरले मलाई भन्नुभयो कि हान्जो राजालाई थाहा छैन होइन, उहाँले भन्नुभएको छ स्विट पोइजन पर्सन भन्नुभएको छ। मोसेन सर जहाँसम्म तपाईँले हान्जो राजालाई भन्नुभएको होला जहाँसम्म मलाई लाग्छ।
अब एउटा कुरा यसलाई चाहिँ के भन्छु भने पर्सपेक्टिभ is everything, बुझ्नुभयो नि? सबैजनाले यो कुरालाई कसरी पर्सिभ गर्छ, पर्सिभलाई के भन्छ नेपालीमा, कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, त्यसमा फरक पर्छ होइन।
हो एकदम।
कसैले यसलाई slow and sweet poison person भन्नुहुन्छ भने कसैले sweet person who is showing the opportunities भनेर पनि सोच्ला।
र
भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, हेन्जो राजाको कुरा बुझ्नेलाई सरासरी आइजाला। अरे मिले कि मिलेन हो यो त यार।
एकदमै राम्रो छ हान्जो राजा तपाईँको कुराहरू। र अर्को कुरा मैले यहाँ के जोड्न चाहेँ भन्नुहुन्छ भने हाम्रो तलपट्टि सन्जु दाई र हाम्रो अशोक सर, तपाईँहरूलाई लाग्छ होला उहाँहरूको डिपी हेर्दाखेरि चट्ट कालो चस्मा, पछाडि डोजरहरू, अनि हाम्रो सन्जु दाई चाहिँ पुरै तपाईँको पाथिभरा हो कि कहाँ चाहिँ तपाईँको दर्शन गरेर झर्दै गर्दाको फोटोहरू हाल्दै गर्दा तपाईँहरूलाई के लाग्नुहुन्छ, ओहो उहाँहरू त खुङ्खारै हुनुहुन्छ कि क्या हो बजारको है भने त्यो पनि लाग्न सक्छ तपाईँहरूलाई। त्यो
ए होइन होइन, म भारी बोकिरह है, भरिया हो। भारी दिएको थियो मलाई, भारीको एक किलो भारीको 100 रुपियाँ दिएको थियो।
ल हामीसँग तपाईँको बियो राजा आउनु भएको छ
यतिको यतिको साँचो कुरा चाहिँ बोल्नुपर्छ है।
हो।
यतिको साँचो कुरा सन्जु बाबा जस्तो साँचो।
यो माथिपट्टि तपाईँको कुरो आएको छ बिपी दाई, सरकारले तपाईँको व्यक्तिगत सञ्चय कोषको पैसा चाहिँ केही संस्था मार्फत तपाईँको लगानी गराएर तपाईँ हाम्रो बाँकी रहेको सम्पत्ति पनि स्वाहा बनाउने खेल खेल्न सुरु गरिसकेको छ।
होइन होइन, गर्ने।
अब हामी यसरी शान्त भएर बस्नु हुँदैन। बरु मैले त भन्छु घर घरै आएर बाँकी भएको के छ सम्पत्ति, फिक्स्ड करेन्ट यो त्यो दुनियाँ दिवाना सबै खोसेर लगेर सेयर बजारमा हालेर डुबाइदिए। प्रमोद दाई आएर मान्छे लगाएर प्रत्येक व्यक्तिको घरमा आएर भएको के छ।
अनि अनि यहाँ विज्ञहरू त्यही भन्छन् त, विज्ञहरू त्यही भन्छन् अरे, पहिला घर खेत सबै बेच्नुपर्छ अरे, डुबाउनु पर्छ अरे, अनि मात्रै सिकिन्छ अरे त।
भयभरको पैसा त सकाइसकेको छ, अलिकति भविष्यको आफ्नो एउटा लाइफलाई सोचेर सञ्चित गरिएको सञ्चय कोषको पैसालाई पनि तिमीहरूले आँखा लगायो होइन त है। अब म फेरि पनि भन्दैछु सन्जु दाई, यिनीहरूले जसरी
प्रोफिट भाइको त्यो जग्गा त त्यो खोला मुनिको जग्गा त त्यसै पनि बगाएको छ नि।
सन्जु दाई म फेरि पनि भन्छु, रिपिटेडली भनिरहेको बुम बुम राजा, मैले रिपिटेडली भनिरहेको छु तपाईँहरूलाई, फरेनर आइपिओ कोटा जसरी सरकारले छुट्यायो नि, यहाँ यिनीहरूको स्वार्थ छ सरहरू, केही पनि छैन यहाँ, बुझ्नुहोस्।
होइन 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 सन्जु काठमाडौँले। सही कुरा, सही कुरा।
रेमिटेन्सको कुरा हो एउटा, अर्को भनेको यो बुलमा फसाउनको लागि मुर्गा ढुँडेको समय हो, ढुँडेको हो यो, अरू केही पनि होइन।
10 किता दिएर, 10 किता दिएर 100 किता लिने षड्यन्त्र हो यो।
र अर्को कुरा, अब अर्को कुरा भनेको जब बजारले 3000 देखि 3200मा खेल्न सुरु गर्छ, अर्को एउटा फन्डा निस्किन्छ, सुन्नुहोस्। र तपाईँहरूलाई लाग्न सक्छ सरकारले वाह वाह क्या गजबको काम गर्यो, तर तपाईँहरूलाई पत्तै नदिकन त्यहाँ चाहिँ अर्को खेल चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि अब आउने बुलमा बिग भोल्युम कलेक्ट गरेर बसेका अपरेटरहरूको कित्ता खाइदिनको लागि चाहिँ दोस्रो प्रकारका मुर्गाहरू त्यो न्युजले लिएर आउँछ। त्यो न्युज के हो तपाईँहरूलाई त्यतिखेर थाहा हुन्छ, अहिले यहाँ भनेर
अहिले अहिले होइन होइन, हामीलाई अहिले भन्यो भने मात्र पत्याउँछौँ है हामी, नत्र नपत्याउने हो।
होइन, त्यो हो हेर्नुहोस् है। त्यही भएर भविष्यमा आगामी दिनमा हुन सक्ने सम्भावित जोखिमलाई लिएर तपाईँहरूले अहिले नै एउटा प्रिकसन हान्जो राजा है, तपाईँहरूले सावधानी अपनाउनु भयो भने भोलिको दिन तपाईँको सुनौलो हुनेवाला छ।
एकदम
नत्र भाडमे जाओस् यो सरकार, केही गतिलो ल्याउने होइन तपाईँहरूलाई लाग्छ होला। यसले ल्याएका कार्यक्रम, नीति, नियम, आयोजनाहरूले हाम्रो देशको विकास हुनेछ, आगामी पुस्ताहरूले आफ्नो जीवन राम्रोसँग अगाडि बढाउनेछन् भन्ने खालको जुन तपाईँहरूलाई लाग्छ भने तपाईँहरू अझै पनि भ्रममा हुनुहुन्छ, अझै पनि तपाईँहरूले यो सरकारलाई बुझ्न सक्नु भएको छैन। यो भनेको तपाईँहरूकै आफ्नो ठुलो कमजोरी हुनेवाला छ। धन्यवाद।
एकदम राम्रो कुरा प्रोफेसर सर, हजुरले जे भन्नुभयो I absolutely agree with. ल हाम्रो घरमा अशोक सरको उपस्थिति भइसकेको छ। अशोक सर, हजुरको एक दुई शब्द प्लिज।
अब भनेको क्यापिटल तरबारमा तरबार ग्याङको back to back, back to back तपाईँको चाहिँ फर्मल फोरमहरू चलाइनेछ र अज्ञात जस्ता समूहहरूले तपाईँको चाहिँ बुलिस बजारमा बुम बुम चलाएका छन्। त्यस्ता अज्ञात समूहहरूलाई हामीले ठाउँको ठाउँ कारवाही गरिन्छ र ट्रेडिङ the market securities, म अझै पनि बिर्सिदिनँ, ट्रेडिङ the market securities भन्ने रुम तपाईँहरूले भर्खरै होम पेजमा गएर सर्च गर्नुहोस् र त्यो पेजलाई अनफलो गर्नुहोस्, अनफलो गर्नुहोस्, नत्र बुम बुम राजा, नत्र फेरि पनि अबको बुल साइकलमा राम्रै टोपी लगाएर निस्किन सफल हुनेछ ट्रेडिङ the market सेक्युरिटिजको ग्रुप।
अनि पनि तपाईँहरू हामीले आफूले किन्ने बित्तिकै जसले बुम बुम भन्छ र आफूले बेच्ने बित्तिकै डुम डुम भन्छ, त्यो मान्छेको कुरा सुन्नुभयो भने अरू 4 वर्ष तपाईँहरू विज्ञ बनेर क्लब हाउसमै बस्नुपर्छ है सर। त्यस्तो मान्छेलाई जहाँ भेटे।
खै पारा हेर्दा त 4 होइन कि 8 वर्ष बस्लान् जस्तो छन् सेयर मार्केटमा।
अँ अनि हाम्रो मेन कुरा चाहिँ के हो भने सन्जु बाबा, यहाँ जबसम्म घर खेत सबै सकाइँदैन मार्केट बुझिँदैन। के यो सच हो त सन्जु बाबा?
यसो अब घर भैरोले पहिरोले लग्यो।
होइन होइन, काठमाडौँको सन्जु बाबा, काठमाडौँको घर खेत, खेत त नभनौँ जग्गा भनौँ, जग्गा
काठमाडौँको जग्गा बिक्री गरेर,
नबेचिकन सबै नडुबाइकन हामीले सिकिँदैन अरे सेयर बजार। के हो सन्जु बाबा?
काठमाडौँको जग्गा बेच्यो, विदेश गयो, अनि के गर्नु त?
विदेश होइन सन्जु बाबा, विदेश होइन, सेयर मार्केटमा चाहिँ सकाउनु पर्छ अरे सेयर मार्केट सिक्नलाई। के हामीले नडुबाई पनि सिक्न सकिन्छ तपाईँ?
खै त्यो
नडुबाई पनि सकिन्छ, नडुबाई पनि।
ज्ञान चाहिँ मलाई छैन, म पनि डुबेर क्या हो।
हजुरहरूलाई म एउटा कुरा फेरि पनि भन्न चाहन्छु, यो ठाउँमा जो जो व्यक्तिहरूले तपाईँहरूले केही आफ्नो सम्पत्ति चाहिँ डुबाउनै पर्छ सिक्नको लागि भनेर भन्छन्, तर त्यो चाहिँ सरासर गलत हो, त्यो चाहिँ सरासर गलत हो।
केही होइन, केही होइन,
यदि तपाईँहरूले आफूले आफूलाई नै डुबाउन सक्नुभयो भने, सम्पत्तिलाई होइन, आफूलाई, आफ्नो मनलाई, आफ्नो के भन्छ हौ यो इन्ट्रेस्टहरूलाई भन्नु नि,
इच्छा इच्छा इच्छा
आफ्नो मनलाई, आफ्नो इच्छालाई, आफ्नो आफ्नो सबै कुरालाई मिलाएर बुझ्नु न, सबै कुरा सम्पत्ति बाहेक आफ्नो समय, यी कुरालाई डुबाउन सक्नुभयो भने तपाईँले तपाईँहरूको सम्पत्ति डुबाउनुबाट जोगिने। ठिक छ, अरू कुरा त्यस्तै हो होइन। अब तलबाट को को माथि आउन चाहनुहुन्छ हात उठाएर माथि आउनु होला। यसो तितामिठा गफ गुड फ्राइडे होइन भन्नुपर्ने त मेरो पनि खासै केही छैन, तर बजार is looking fantastic.
Hello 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 bro, Praful भाइ, मलाई अघि नै इन्भाइट आएको थियो, म आउन सकिनँ, अहिले अलिक व्यस्त थिएँ, अलिक त्यो एउटा काम थियो।
सर सन्चै हुनुहुन्छ हजुर?
हजुर हजुर, अलिक काम थियो, म आउन सकिनँ। म कुरा सुनिरहेको थिएँ। पक्का पनि प्रफुल भाइले भनेको जस्तो, हेन्जो ब्रोले भनेको जस्तो अलिकति सतर्क र ऊ पनि हुनुपर्छ। मान्छेलाई 4100को सपना देखाएर 32-3300मा बेचेर भाग्ने समूहदेखि सतर्क हुनुपर्छ भनेर भनेको, अरू केही पनि होइन। मार्केट जाओस्, ठिक छ, अपरेटरले चलाओस्, अपरेटर पनि हामीलाई चाहिन्छ, हामीलाई ठुला प्लेयर पनि चाहिन्छ, हामीलाई सेयर लगानी गर्दा पनि चाहिन्छ। हामीलाई त्यो 3200को त्यो मनोवैज्ञानिक भाव चाहिँ जो टेक्निकलले धर्काले तानेको छ, त्यो जुन चाहिँ एउटा त्रास उत्पन्न गराएको छ, त्यो त्रास उत्पन्न गराउँदै गर्दाखेरि चाहिँ केही समूह चाहिँ त्यहाँबाट ऊ हिँड्ने तयारीमा छ। यो पनि हाम्रो सूचनामा आएको छ। यिनीहरूले जो एउटा बिन्दु तोक्दै गर्दाखेरि जुन पहिलाको बुलमा कुन बिन्दु भनेर चाहिँ 3200मा चाहिँ ऊ गरे 3100मा, पहिलाको जस्तो बुल छ नि, पहिलाको जस्तो कस्तो खतरा, पहिलाको जुन एउटा कस्तो माहौल थियो त्यस्तो क्रिएसन छ। स्टकमा बुल छ, स्टक सेलेक्सन मैले भन्दैछु, स्टक सेलेक्सनमा बुल छ।
स्टकमा त एनआरआइसीमा छ सर, एनआरआइसीमा।
अब नेप्से इन्डेक्समा नै अब बोल्दैछु, बिचमा कुन सर बोल्नुभयो? मैले बोल्दैछु एउटा बिन्दुसम्म हिट हान्छ है, र त्यहाँबाट के गर्छ त्यो त आफै हेर्नुहोस्, आफै हेर्नुहोस्। अब खेलाडीहरूले, प्लेयरहरूले एक दिनको लागि भए पनि, इन्ट्राडेमा भए पनि 3198 या 3200को बिन्दु कटाउन सक्छ अपरेटरले, नसक्ने होइन। तर तपाईँ हामी 3500 3600 भनेर पढ्दै गर्दाखेरि पुगोस्, मलाई त केही छैन, झन् राम्रो स्टकको प्राइसहरू 3500 3600 4100 नेपालको हुनुपर्छ। नेपालको धरातलमा नेपालको अर्थतन्त्रलाई पनि नजिकबाट निहाल्नुपर्छ। नेपाल अर्थतन्त्र ठिक नहुने, वास्तविक रूपमा चाहिँ कारोबारको के छ स्थिति थाहा नहुने, अनि 4100 भनेर इन्टरभ्यू कसैले दिँदाखेरि, कसैले चाहिँ ठुल्ठुलो चाहिँ इन्डेक्सको सपना दिँदैमा हामी पत्याउँछौँ? पत्याउँदैनौँ, कति पनि पत्याउनेवाला छैनौँ। यो के हुन्छ आगामी दिन हेर्नु होला।
मैले भनिरहेको छु। श्रावणको अब कति दिन कारोबार बाँकी छ हामीसँग? हामीसँग प्रफिट भाइ 10 दिन बाँकी छ कि 15 दिन बाँकी छ? 10-15 दिन बाँकी छ होला साउन महिना, अनि भदौमा नि बाँकी छ। ठिकै छ, मार्केट खेल्छ, एउटा वेमा खेल्छ। अब 3200को बिन्दु त्यसै त अब कहाँ फोरिन्छ? 3150को सप्लाई हेर्नु पर्यो, 3048बाट फर्केको छ, 3050मा छ, इत्यादि कुराहरू छ नि त। त्यहाँ खानको लागि त रकमहरू भित्रिन पर्यो नि त, पैसाहरू त आउनु पर्यो नि त। हिजो बिहिबारको मार्केटमा किन त 3000को इन्डेक्स फोर्न सकेन भने त्यहाँ नयाँ पैसाहरू आएन, फोर्न सकेन। प्रष्ट कुरा बुझ्नुपर्ने कुरा यहाँनिर छ, नयाँ पैसा आएन र फोरिएन होइन, त्यो त्यसै देखियो नि त, त्यो देखियो। भनेपछि हामीलाई अलिकति राम्रो तरिकाले खेल्दै खेल्दै गएर अगाडि बढेको राम्रो हो। जस्तो माथि नै करेक्सन आउनुभन्दा त्यो अघिल्लो अहिले नै हल्का त्यो इन्ट्राडेमा करेक्सन आएर अहिले अलिकति अप भएको छ, त्यो नराम्रो छैन, राम्रो छ मार्केट। अब यहाँ थोरै चाहिँ अब यस्तो कुराहरू होइन, यहाँबाट चाहिँ यस्तो हुनसक्छ भन्ने कुरा हामीले गऱ्यौँ। ठिक छ। अनि मैले के कुरा भन्यो भने प्रोफिट भाइ, आज शुक्रबारको दिन, भोलि शनिबारको दिन सञ्चयको पैसा लगानी गराएर कङ्गाल बनाउने खेल भनेर प्रोफिट भाइले राखेका छन्। ठिक छ, जनताको पैसा हो, सञ्चयको पैसा हो, त्यो राज्यले ग्यारेन्टी गर्नुपर्छ। तर त्यस्तो पैसा चाहिँ सेयर बजार ल्याउनु हुँदैन। प्रष्ट रूपमा कुरा गर्छु, सेयर बजार आज र भोलिको स्थिति हेर्ने होइन नि त, यो बुल मार्केट हो, बेरिस मार्केट। त्यो हुनाले प्रोफिट भाइले जुन राखेको छ, यो प्रोफिट भाइको कुरा ठिक छ। र अब अर्को कुरा प्रोफिट भाइ, अब अहिले हेर्दै गर्दाखेरि अब नेक्स्ट विक चाहिँ अब अलिकति रोमाञ्चक पनि हुन्छ कि हेरौँ कहाँसम्म जान्छ। सायद यो 3200को इन्डेक्स चाहिँ एकचोटि फोरेको हामी देख्न पाउँछौँ कि भन्ने मेरो अनुमान छ प्रोफिट भाइ। तर यो भन्दै गर्दाखेरि फेरि 3200 पछि यति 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 हामी भन्न सक्दैनौँ। 3200को इन्डेक्स कटेपछि हामी यहाँ बोल्दैनौँ। 3100 समथिङ कुन इन्डेक्स छ त्यो इन्डेक्स कटेपछि हामी यहाँ बोल्दैनौँ, हामी तल बसेर सुन्छौँ। तपाईँहरू नयाँ मान्छेहरू आउनुहुन्छ, गफ गर्नुहुन्छ, चलाउनुहुन्छ। हामी बोल्न त बोल्छौँ होला, छुट्टै एउटा रुम, प्राइभेट रुम खोलेर बोल्छौँ होला। र यसरी तपाईँहरूको अगाडि यस्तो स्टक छ केही पनि भन्दैनौँ, किनभने अहिलेसम्मको त किन बोलेको भने 3200को बिन्दुसम्म बोलेको होइन। अब एउटा कुरा के छ भने नि, अब एउटा सेक्टरमा चाहिँ अब सबै सेक्टरहरूमा एउटा मुभमेन्ट आइसकेपछि फाइनेन्स सेक्टरमा एउटा मुभमेन्टहरू आएको छैन। जुन फाइनेन्स सेक्टरलाई पहिलाको एउटा बुलमा एउटा चलायमान भएको थियो, त्यो एउटा फाइनेन्स सेक्टरमा चाहिँ अलिकति चलायमान आउन खोज्दैछ। अब हेरौँ नेक्स्ट विक चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ एउटा चमक देखिन्छ कि भन्ने मेरो अनुमान छ। कतिपय साथीहरूलाई फाइनेन्सको बुल सकिसक्यो भने जस्तो लाग्छ। फेरि पनि फाइनेन्सले एउटा चमकदार चाहिँ दिन्छ जस्तो लाग्छ। जस्तो विष्णु बस्याल सरलाई मैले पटक पटक सोधेको थिएँ कि अल टाइम हाई नहाने पनि 100% गेन गर्न सक्छ भन्ने कुरा उहाँको थियो। तपाईँहरूले त्यहाँ सुन्नुभएकै छ। अब रह्यो अब मैले के भने तपाईँलाई अब जस्तो जुन हाम्रो 3200को बिन्दु चाहिँ एकदम मनोवैज्ञानिक छ भन्दै गर्दा अब त 3200को बिन्दु 3200को बिन्दु गरेर मान्छेको टाउकोमा परिसक्यो क्या। यो टेक्निकली पनि त्यही भनेको छ, सरकारले पनि त्यही भनेको छ, उता मान्छेहरूले पनि त्यही भनेको छ। अनि त्यो भनेपछि अनि त्यो बिन्दु नजिक आएर मान्छेले त ठोक्छ टाउकोमा हान्छ होइन। परिस्थिति यस्तो निर्माण हुन्छ हेर्नुहोस्। त्यो हुनाले सन्तुलित भएर सतर्क भएर चाहिँ कारोबार गरौँ। अरू त मैले के भनौँ, किन आज शुक्रबारको दिन तपाईँहरू रमाइलो मान्नुभएको होला, भोलि शनिबारको दिन छ, रमाइलो रमाउनुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, तनाव नलिनुहोस् है। ल ओके, thank you profit भाइ। अब एकैछिनपछि गफ गरौँ। ल ल ल।
ल, तपाईँले भन्नुभयो अघि एक दुईवटा दुई तिनवटा कुरामा चाहिँ तपाईँलाई मैले थप दिएँ। पैसाको विषयमा अलिक पत्याउनु भएन। पैसा 3-4 थरी तरिकाबाट छिरेको छ अहिले। पुँजीगत पैसा चाहिँ खर्ब अर्बमा पनि हुँदैन, खर्ब जुन चाहिँ जुनको चेक साटिने काम भएको छ र त्यो पैसाहरू छिरेको छ बजारमा यतिखेर। अरू किसिमको व्यवसायमा त्यति साह्रै उतार चढाव छैन अहिले। मानौँ न अब विभिन्न किसिमको होटल सोटलदेखि आदि इत्यादि, त्यो भएको भएर त्यहाँ लगानी गर्नुभन्दा सेयर मार्केट बढिरहेछ भनेर पैसा हाल्ने सम्भावना रहन्छ। एक नम्बर मैले पुँजीगत खर्च भने, दुई नम्बर बैङ्कले चाहिँ 15लाई 25 बनाइदियो र लोन दिन सक्ने क्षमतालाई चाहिँ बढाइदियो राष्ट्र बैङ्कले।
एलाटा।
त्यो भएको भएर त्यो पैसा आउन बाँकी छ र त्यो पैसाले अर्को लिभरेज बोकेर के लिएर आउँछ भन्दाखेरि त्यसले चाहिँ ब्रोकरको चाहिँ उधारो लिएर आउँछ।
एलाटा।
लट्टा लट्टा गर्न लाग्नुभयो, के थियो र लट्टासँग?
अर्को के कुरा भन्न लागेको थियो, अर्को पैसाको पनि मैले बिर्सेँ।
मेरो कुरा त क्लियर छ, हेर्नुहोस् प्रमोद दाई, मेरो कुरा त क्लियर छ, मैले भनी पनि सकेको छु।
हामीसँग हजुर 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 हजुर
तपाईँको कमेन्ट पनि लेखिसकेँ मैले तल। अब बाँकी रहेको तपाईँको व्यक्तिको एउटा जुन सञ्चित गरिएको सञ्चय कोषको पैसा छ दाइ, भविष्यमा आइपर्ने भाविगत तपाईँको चाहिँ समस्याहरूलाई हेरेर मान्छेले एउटा सञ्चय गरेर राखेको पैसा पनि कुनै संस्था मार्फत तपाईँको सेयर बजारमा लगानी गराउने जुन मनसाय सरकारले राखेको छ, यसमा मेरो घोर विरोध छ प्रमोद दाइ।
हजुर हजुर।
बरु यिनीहरूले के गरून् भन्दाखेरि व्यक्तिको घरै घरसम्म चाहिँ पैसा तपाईँको चाहिँ व्यक्तिको घरै घरमा मान्छे लाएर पठाएर तपाईँको भए जतिको पैसा तिमीहरूले सेयरमै हाल्नुपर्छ, डुबाउनै पर्छ भन्ने खालको बरु त्यो खालको कार्यक्रम चाहिँ सरकारले थालनी गर्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागिसकेको छ प्रमोद दाइ।
हजुर प्रोफेट भाइ, पक्का पनि यस्तो यो।
प्रमोद सर, प्रमोद सर, हजुरलाई न्युज आयो कि दिपेन्द्र अग्रवाल थप 4 दिन हिरासतमा?
हजुर ए भरत सर। ए अँ आएको छैन, आज रिहाई हुन्छ कि टाइम थप हुन्छ भने जस्तो सुनेको थिएँ, न्युज आयो।
आइसक्यो अनलाइन खबरमा थप 4 दिन।
ए कति थप 4 दिनलाई थपेछ सर?
4 दिन मार्केट अझै बुल।
ए ल ठिक छ ठिक छ। अनि भरत सर हामीसँग एकैछिन माधव सर हुनुहुन्छ, माधव सरको कुरा सुनौँ अनि है भरत सर, अनि तपाईँसँग फेरि गफ गर्छु।
ल हजुर, हुन्छ हुन्छ हुन्छ, मैले त त्यही सोध्न।
माधव सर नमस्ते है, नमस्ते।
नमस्ते सर, प्रमोद सर, सुनिरहेको छु हजुरको कुराहरू। हामीले त बिहानदेखि कुरा गरिरहेको हो। अब मार्केट यही हो, साथीहरू गफ गर्दै गर्नुहोस्, हामी सुनौँ न। हामीले धेरै गफ गऱ्यौँ आज, लामो लामो गफ भयो आज। सरको कुरा सुनेको थिइनँ, आज सुन्नलाई छुटेको थियो, त्यो भएर सरको कुरा पनि सुनियो आज। अब राति निन्द्रा मजासित पर्छ। सुनौँ सर, अरू साथीहरूको कन्टिन्यू गराउनु सर अरू साथीहरूलाई।
त्यही त माधव सर, आज शुक्रबारको दिन दिउँसो हुन पाइएन। आज एक दुईवटा यस्तै कार्यक्रमहरू थियो अनि शुक्रबार के भयो कसो भयो भन्ने जस्तो लाग्छ क्लब हाउसमा, अलिकति नसा जस्तो पनि लाग्ने रहेछ माधव सर। हाम्रो भरत सर गइहाल्नु भएछ। अरू त के कुरा?
तर बिचमा काटेँ मैले प्रमोद सरको कुरा बिचमा काटेँ, सरी त्यसको लागि।
हजुर
जस्तो प्रमोद सरले पहिला आजभन्दा 2-3 महिना अगाडि गफ गर्दाखेरि बिच बिचमा कस्तो मजासित हाँसो हाँसो गरेर गफ गर्नुहुन्थ्यो, हाँस्नुहुन्थ्यो।
हुन्छ,
त्यसले गर्दाखेरि चाहिँ मलाई के प्रेरित गर्यो भनेदेखि कसैसँग बोल्दाखेरि, कसैसँग कुरा गर्दाखेरि हाँस्नु पर्ने रहेछ, हाँस्यो भनेदेखि आफ्नो मन पनि चङ्गा हुने रहेछ, जिउ पनि फुर्तिलो हुने रहेछ भनेर मलाई अनुभव त्यो भएर मैले पनि बिस्तारै हाँस्न सिकेको थिएँ। फेरि मैले हाँस्न सिक्दाखेरि सरको हाँसो चाहिँ बिस्तारै कम हुँदै गयो। त्यो हाँसोलाई कम गर्नु भएन सर, त्यसले त सरको हाँसो होइन, यो त हामी सम्पूर्ण नेपालीहरूको हाँसो हो सर। त्यसलाई चाहिँ सरले कन्टिन्यू गर्नु पर्यो जस्तो लाग्छ। अरू त सरको विचार।
हाँसोको ग्रन्थि सिद्धियो जस्तो छ है प्रमोद सर।
पक्का पनि, पक्का पनि सर, पक्का पनि। मैले हाँस्न छोडेको छैन, म हाँस्न छोड्दिनँ सर, किनभने यो हाँसो चाहिँ जारी रहन्छ। ठिक छ सर, ठिक छ। अब
हाम्रो लक्ष्मी सर अघिदेखि बोल्न खोज्दै हुनुहुन्थ्यो, लाटो लाटो भने सुने जस्तो लागेको थियो मलाई। सर लक्ष्मी सर, आज हजुरको पनि कुरा सुनेको छैन, यसो जाओस् न।
अब मेरो आजको कुरो त्यति छ। अब 3 दिन म्याद थपेछ, 3वटा हरिया क्यान्डल, त्यति हो मेरो कुरा।
भनेपछि हाम्रो दाजुले त बुलै देख्न नपाउने हो कि क्या हो?
अब 3टा हरिया क्यान्डल, मेरो हिसाब किताब त्यति हो। अब
मेरो एउटा प्रश्न थियो लक्ष्मी सरलाई, सुन्दै हुनुहुन्छ?
सोनामजी, अब म सुनिरहेको छु, मैले व्यापक विज्ञापन गरेर तपाईँको माल पनि उड्यो 300 कटो, 300 मुनि गाइज भन्दा भन्दै 300 कटो, तपाईँ पनि खुसी हुनुहुन्छ होला है।
कट कट
अन्डर भ्यालु माल भन्दा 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 मान्छेले किन्दा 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 गरेर कटारै छोडे।
ठोके ठोके मान्छेले ठोके ठोके। हेर्नुहोस् उहाँ टाइकुनिन बाघले पनि किने, बाघले पनि सुनेर किने लक्ष्मी सर, कुरो सुनेर किने।
बाघहरू स्याल हुन्छन्। हेर्नु, सबभन्दा ठुलो कुरो सोनामजी पब्लिक सेन्टिमेन्ट, पब्लिक पार्टिसिपेन्ट हो होइन।
हजुर।
पब्लिकहरूले धोइरो लाएर छोडिदियो भने थेक्न सक्दैनन् होइन। सबै पब्लिकहरूको पनि सेन्टिमेन्ट अब के भयो, यो चाहिँ सस्तो छ, अब अरू सबै बढिसक्यो, यो सस्तो छ भन्ने भएपछि अनि त्यो पनि माथि जाने हो होइन। ठिकै छ। अब म चाहिँ 3 दिन हरियो क्यान्डलको अपेक्षा मेचा है, मेरो अपेक्षा अब 3वटा हरियो क्यान्डल हो, त्यही छ।
मेरो एउटा सिम्पल क्वेसन थियो लक्ष्मण सर, यो हजुरले के देख्नु भएको छ?
अब त्यो कुरो
अब यही बजार चाहिँ अब यही यत्तिकै माइनर करेक्सन लिएर सिधै 3200 तोड्छ जस्तो लाग्छ कि एउटा अलिकति झ्याङ्गल झुङ्गल पार्छ जस्तो लाग्छ होला लक्ष्मण सर? त्यति हो मेरो प्रश्न चाहिँ। जुन तरिकाले बजार गइरहेको छ यही तरिकाले 3200 तोड्ला कि अथवा अलिकति साइडवाइज खेलेर जाला?
अहिलेको बजार हेर्दाखेरि पैसा, नयाँ पैसा पनि आइरहेको छ बजारमा जस्तो बुझ्छु म चाहिँ कारोबार हेर्दा होइन। दिनमा 20 अङ्क, 25 अङ्क, 30 अङ्क रातो भएको करेक्सन भएको बजार ड्याङ ड्याङ सेलिङ आएको बजार हरियो भएर बन्द भएको 10-15 अङ्क बढेर बन्द हुन्छ भनेदेखि यो चाहिँ यो सामान्य हिसाबले यो कामहरू हुन सक्दैन। तपाईँ हाम्रो लेभलबाट यी कामहरू हामीले do not do under estimate, यो यस्तो कुरालाई चाहिँ हामीले अन्डर इस्टिमेट गर्न मिल्दैन जस्तो लाग्छ मलाई होइन। यो एउटा मनी मसल्स, थोरै मनी पावर नभइकन यो काम सम्भव छैन भन्ने हिसाबले हेरेको छु। अब धेरै कुरा गऱ्यो भने अब माहौल बिग्रिन्छ, धेर नबोल पनि भन्छन् मलाई होइन। तर अब खोइ म त अब अहिलेको समयमा पोजिटिभ छु, धेरै कुरा किन गर्नु। अब यहाँबाट खासै बजार तल जान्छ जस्तो लाग्दैन है सोनामजी मलाई चाहिँ।
मैले बुझेँ हजुर कुरा, मैले बुझिहालेँ अब यति भनेपछि।
लक्ष्मी सर, अब मैले भन्दाखेरि चाहिँ जस्तो बजारमा हामीले 3-4 वर्षसम्म थामेर बस्यौँ, पुरानो लगानीकर्ताले बिएरिसमा पनि हामीले ट्रेडिङ गऱ्यौँ, बस्यौँ।
तपाईँलाई
बजारलाई चाहिँ हामीले कहिले 2300 कहिले 2600, त्यो 2300 2200बाट हामीले झर्न दिएनौँ। हामी चाहिँ घाटै खाएर पनि ट्रेड गरेर थामेर बस्यौँ। अब चाहिँ हामीले थाम्नु नपर्ने, अब चाहिँ नयाँ लगानीकर्ता आएर हामीलाई चाहिँ अलिकति हलुको बनाइदिया हो कि हाम्रो चाहिँ जुन काँधमा एउटा भारी थियो त्यो भारीलाई चाहिँ उहाँहरूले।
ए बा माधवजी, त्यो कुराबाट मुक्त हुनुहोस्। हामीले केही थामे पनि होइन, केही पनि होइन, कसैले थाम्न सक्दैन। एउटा प्राइस लेभलहरू करेक्सन हुने लेभलहरू सबै समाप्त भएपछि बजार फर्केको आफै। यहाँ एकजना दुईजनाले थामेर यहाँ क्लब हाउसका 100-200ले थामेर थामिँदैन। यहाँ हजारौँमा अहिले त हाम्रो 200-500 मान्छे छन् होइन। जतिखेर बजार 2800 3000 थियो त्यति बेला यहाँ हजारौँ मान्छे, 1000 2000 मान्छे हुन्थे। बजार थामौँ 10 किता किनौँ भन्दा त थामिएन। हामी त यो थामेर थामिँदैन कि। यो बजार भनेको एउटा बजारको सेन्टिमेन्ट हो, बजार एउटा हाम्रो बुलिस बियरिसको चक्र हो होइन। बुलिस समय आएपछि अटोमेटिक सबैको सेन्टिमेन्ट हुन्छ, परिवर्तन। सबै कुरो भन्न नलाउनुहोस् के। अब म मेरो विगतको होल्डिङ कति थियो, अहिले होल्डिङ कति पुर्याएँ मैले भन्ने कुरो त मलाई थाहा छ, तपाईँ बुझ्नुहोस् के। अहिले मसँग किता लगभग अब यति नै छ त म भन्दिनँ होइन। एक वर्ष अगाडिको भन्दा अहिले मसँग किता 7 टाइम्स छ, 7 टाइम्स किता। त्यो क्रम के हुन्छ तपाईँ त्यही अनुसार बुझ्नुहोस् क्या। जसले बुलिस बेरिस बुझेका हुन्छन् उनीहरूले किताहरू 7 टाइम्स 10 टाइम्स बनाइसके। हेर्नुहोस्, म त अब थोरै क्यापिटल भएको मान्छे, मैले त अब 7 टाइम्स किता होल्ड गरेको छु एक वर्ष अगाडिको भन्दा अहिले मसँग किता 8 टाइम्स 10 टाइम्सै होला नि होइन। अब त्यो कुरो बुझ्नुहोस् अरूले कसरी गरे, कति हाँस्नु, म त मर्छु कि क्या हो हाँसो त। अनि कति छ मसँग 800%, 8 टाइम भने कति हो, 800% होइन किता, 800% किता बढाइसकेँ मैले, हाँसो थामेर बसेको छु। अनि बजार बुल जाँदाखेरि के हुन्छ, म एउटा भुइँ मान्छे, काहीँ न काहीँको दाल भात खाने मान्छेले त यतिको गरेर बसेको छु, बुल बजार बुल जान्छ भनेर। टाइकुनहरूले के गरेछन् किता कति जम्मा पारेछन्, बजार त उडाउँछन् लान्छन्, मेरो विश्वास छ अठोट।
दृढ विश्वासका साथ होइन। मास सेभेन्टिन म जस्ता अब बजार माथि नै जान्छ भनेर किता होल्ड गर्ने कति होला नि, बुझ्नुहोस् कुरो आफै। सबै कुरो भन्न मिल्दैन के, भन्न नलाउनुहोस् न मलाई, खालि भन्न लागेछ भन्न लागेछ, सबै कुरो भन्न मिल्दैन भन्दा भन्दै यार भने भने भइसकेँ म।
ल लक्ष्मी सरले के जानकारी दिनुभयो माधव सर? अहिले हामीलाई भरत सरले के जानकारी दिँदै हुनुहुन्थ्यो भने अदालतले दिपेन्द्र अग्रवालको विषयमा 4 दिन म्याद थप गरेको जानकारी दिनुभयो भरत सर। के रहेछ भरत सर, त्यसको विषयमा थोरै जानकारी दिनुहोस् त।
त्यही नै हो सर न्युज, त्यहाँ सायद कसैले कमेन्टमा राखिदिएको छ, त्यही नै हो सर, मैले नि देखेको।
अब त्यो केही चाहिएन, म्याथ थपो, म्याथ थपो सिद्धियो, अब म्याथ थपो सिद्धियो।
भन्नाले अब
अब बिना जानकारी
म्याद थप
उसमा हिरासत राख्न पाइँदैन। अब हिरासतमा अलि थप्नु, म्याथ अनुसन्धान अझै बढाउनु पऱ्यो, त्यही भएर म्याथ थपो सिद्धियो फिनिस। अब धेरै कुरा नगरौँ, समाचार आफै हेरौँ। अब यो व्यक्तिको विषयमा धेरै विवाद पनि हुन्छ क्या यहाँ क्लब हाउसतिर, चर्चा धेरै नगरौँ क्या। म्याथ थपो जानकारी भयो,
होइन, सार्वजनिक भएको विषय हो, ठिकै छ।
जानकारी भयो नि सबैलाई। म्याथ थपो आइतबार सोमबारलाई मङ्गलबारलाई म्याथ थपो, आइतबार सोमबार मङ्गलबार हामी हरियाली बुम बुम गर्नुपर्छ, तिनवटा रेड ग्रिन क्यान्डल ल्याउनुपर्छ है।
हो,
त्यो लक्ष्मी सरबाट पहिला पहिला त रेड क्यान्डल आयो नि त।
कति दिनलाई थप्यो त? 4 दिनलाई कि 5 दिनलाई?
3 दिनलाई थप्यो होला, ए 3 4 दिनलाई।
शनिबार, आइतबार, सोमबार, मङ्गलबार। मङ्गलबारसम्म बुमबुम हुने भयो त दाइ, के हो कुरो?
अनि उता एउटा मान्छे बोलिरहेको छ कि बोल्न छोड्यो, कसैलाई थाहा छ जानकारी?
छैन छैन दाइ, उता शान्त छ नि त।
बोल्न छाड्यो त्यो मान्छे।
मान्छे नै गएको छ। को?
मैले त बोलेको केही बुझिनँ, अनि म त्यो फर्केर आएँ कि यता।
को हो नि लक्ष्मी दाई?
खोइ यतिमा आउँछ उतिमा आउँछ, यता कन्सोलिडेसन हुन्छ उता कन्सोलिडेसन हुन्छ, यता कन्सोलिडेसन हुन्छ उता कन्सोलिडेसन हुन्छ, यहाँ कन्सोलिडेसन भएपछि उता कन्सोलिडेसन हुन्छ, त्यसपछि यति अङ्कमा जान्छ अनि त्यसपछि उति अङ्क हुन्छ, अनि कन्सोलिडेसन भयो भने अनि त्यसपछि उता हुन्छ।
हन्जु दादा।
त्यो किनभने उस्तो हुन्छ, त्यो किनभने अर्को यो बढ्यो भने त्यो बढ्छ, त्यो बढ्यो भने अर्कोलाई पनि तान्छ।
आज सतीश सरको धेरै सुन्न पाएको छैन, सुन्नु न सर, कस्तो खल्लो जस्तो भयो।
ए माधव दाई, अघि भर्खरै लक्ष्मी दाईले त्यस्तै भने जस्तो लाग्यो, ठ्याक्कै फेरि सेम कुरा चाहिँ सतीश दाईसँग लाग्नु भयो यार।
के हो कुरो?
लक्ष्मी सरसँग सिमेन्ट चाहिँ छैन हो लक्ष्मी सर?
सिमेन्टीमा म छुटेँ।
एलबिबिएल 1K plus हो त। एलबिबिएल लुम्बिनी विकास ब्याङ्क मैले एक हप्ता अगाडि भनेको थिएँ, एक लुम्बिनी विकास ब्याङ्क भनेको विकास ब्याङ्कमा उत्कृष्ट रिपोर्ट आउँदैछ। निरन्तर सहयात्रा लुम्बिनी विकास ब्याङ्क। ल thanks.
अब यस्तो छ सोनामजी, जे भए पनि अब तपाईँ के कसो भएको छ बजारको माहौल तपाईँलाई पनि थाहा छैन। कुनै कुनै कम्पनी यस्तो पर्छन् कि म आफैले पनि नसोचेको पर्फर्मेन्स गरिरहेको छ कुनै कुनै कम्पनीले। हेर्नुहोस्, म आफै छक्क वाक्क दिक्क भइसकेँ। हेर्नुहोस् सोनामजी, कन्टिन्युसली सर्किट भएको छ होइन। जे जस्तो सुकै भए पनि अब त्यो भने अब कमाइ धमाइ भने त्यस्तै हो। एनालाइसिस मिलेकोमा म धेरै खुसी छु होइन। सबैले पैसा, तर मान्छेहरूले धेरै अरू सेक्टर अरू कम्पनी जस्तो धेरै किन्न चाहिँ पाए जस्तो लाग्दैन मलाई। त्यो प्राइस लेभलहरूमा धेरै किन्न पाएन होला होइन। अब जो जसले मलाई विश्वास मेरो कुरामा अलिकति ओहो लक्ष्मीजीले भनिहाल्यो लु नि त भनेर कसैले गरे मान्छे, मलाई इन्सुरेन्सहरू चाहिँ एक दुईजनाले भनेको छन्, लक्ष्मी सर तपाईँले भने भएर मैले 400 मुनि इन्सुरेन्स किनेको छु भनेर एक दुईवटा इन्सुरेन्स किनेको जानकारीमा आएको छ होइन। त्यही हो कुरो।
अब हजुरलाई नभनी किन्ने पनि छन् नि फेरि दाइ।
छन् छन् छन्, मुला सागहरू भन्दैनन्।
त्यो लुम्बिनीको रिपोर्ट त आएको छैन नि लक्ष्मी सर?
हिजो म्याचिङ गरेको
लुम्बिनी विकास ब्याङ्कको,
हजुर
लुम्बिनी विकास ब्याङ्कको रिपोर्ट त आएको छैन नि, पब्लिस गरेको छैन नि।
छैन होला जस्तो लाग्छ होइन। यसको रिपोर्ट एकदमै झुर,
छैन, ठिक छ ठिक छ ठिक छ, नभएकै ठिक छ ल। अझ टाइम छ नि त।
एकदमै रिपोर्ट झुर भएको भएर यो कम्पनीको रिपोर्ट एकदमै झुर, सेकेन्ड क्वार्टर थर्ड क्वार्टर झुर आएको भएर एकदमै लो।
हजुर
यस्तो किन्ने मौका दिएको थियो 380मा मान्छेहरू, यहीँ साथीहरूले म सोद्धाखेरि ठोकौँ साथी हो भनेर 385-90मा किन्ने साथीहरू पनि हुनुहुन्छ।
हो,
हाम्रो शशि सरले 385-90तिर कता किन्नु भएको छ, कुराकानी भएको थियो होइन।
सही कुरा
कति फाइदा भयो तपाईँहरू पर्सेन्टेज आफै हिसाब गर्नुहोस् है। साथीहरूले पैसा छाप्नु भयो।
म सानो एउटा कुरा भन्न हुन्छ, मिल्छ कि मिल्दैन होला, म भन्नु ल।
भन्नुहोस्।
लुम्बिनीको चाहिँ त्यो प्रमोदजीले जुन धेरै धेरै लुम्बिनीको कुरा त गरिरहनु भयो, त्यसको चाहिँ एनपिएल पनि हेर्नुहोस् है।
अब
रिपोर्ट
हजुर हजुर ठिक छ, भन्नुहोस्।
थर्ड क्वार्टरको एनपिएल चाहिँ 5% नागेको छ। त्यसले गर्दाखेरि गत आवकोबाट डिभिडेन्ड बाँड्न सायद पाउँदैन होला। कमाए पनि त्यो रहन्छ, अर्को वर्ष त खान पाइहाल्छ।
सिपी सर, त्यो पाँचलाई अस्ति कहिले 3-4 महिना अगाडि एउटा सर्कुलर मार्फत कि के मार्फत 7 कि कति बनाएको छ, हेर्नुहोस् है एकचोटि।
ए हो र, 5बाट 7 बनाएको छ।
हो हो।
ए
त्यसपछि त्यो बनाइदिएपछि हेर्नुहोस् होइन, ठ्याक्कै तेस्रो क्वार्टरमा वारी सबैको एनपिएल 5 माथि गएको हो क्या, नत्र सबैले 5को हाराहारी अड्डाएर राखेका थिए, अनि त्यो खोलिदिने बित्तिकै सबको बढेर आयो।
ए ल, त्यो कुरो चाहिँ मलाई थाहा थिएन। हजुर हजुर, होला, त्यसो भए मलाई त्यो चाहिँ थाहा भएन।
त्यो नआउनु अगाडि चाहिँ सबैको 4.98, 4.97, 4.99 यस्तै यस्तै थियो है। त्यो खोल्ने बित्तिकै सबैको 6-7 पुगेको त्यसपछि हो।
राष्ट्र ब्याङ्कको सर्कुलरमा गएर खोज्दाखेरि भेटिन्छ होला नि त त्यो सर्कुलर, होइन सर?
खै त्यस्तो केमा आएको छ के, त्यसपछि हो त्यो सबले बडा माथि माथि निकाल्न थालेको।
ए होला, त्यसै त भन्नु भएन। ल हस् हस्, thank you.
त्यो 7 कि कति भए पनि बोनस बाँड्न पाउने के भन्ने कुरा छ क्या, त्यहाँ एउटा छ।
ठिक छ, सिपी सरले भन्नुभयो लुम्बिनी विकास ब्याङ्कको त्यो हामीले वाच गरौँला, केही छैन। अहिले मार्केटमा मोमेन्ट देखिएको स्टकमा हामी हेर्ने हो। मोमेन्टमा कुन मोमेन्टमा डेभलपमेन्ट ब्याङ्कहरूमा अलिकति एक दुईवटा स्टकहरू लिएको छ, त्यसमध्ये म आफूले चाहिँ एनालाइसिस गर्दाखेरि त्यो देखेँ। अब ठिक छ, आफ्नो सोचाइ हो, आफ्नो रणनीति हो, आफ्नो विश्लेषण हो सर, होइन? ठिकै छ, त्यसमा केही भएन। त्यो अब जान पनि
मेरो त यो सोचाइ र रणनीति केही पनि होइन कि यो डाटा चाहिँ, यो डाटाहरू यसो हेर्नु उपयुक्त हुन्छ कि फोहोर त त्यो पोर्सा जेबिडिएले नपाएको थियो होइन,
हेरिसकेँ सर, हेरिसकेँ सर, हेरिसकेँ। अब first quarter report, first quarter fourth अबको रिपोर्ट राम्रो आउला नि त।
खालि त्यो डाटा मात्रै भनिदिएको हो, यसको कुनै इन्टेन्सन केही छैन।
मेरो अनुमान छ अबको रिपोर्टमा 1 अर्बभन्दा बढीको प्रफिट आउनुपर्छ लुम्बिनी विकास ब्याङ्कको। किनभने तपाईँलाई मैले भनौँ, यो ब्याङ्कको जुन अहिलेको प्रफिट किस्ताबन्दीको छ जुन छ यो अहिलेको मसान्तको, त ब्याङ्कहरूले एउटा खुसी मानेछन्।
होला होला।
आज म केही ब्याङ्कका साथीहरूसँग, ब्याङ्कका उच्च पदस्थ कर्मचारीहरू, कुनै एउटा ब्याङ्कको आज वार्षिक उत्सव कार्यक्रम थियो, अनि ब्याङ्कमा के छ त स्थिति अहिले, कस्तो रिपोर्ट आउँदैछ, मैले पनि अलिकति जान्ने मौका पाएँ। के छ अलिकति किस्ताबन्दीहरूमा केही समस्याहरू छ, पैसा तिरेको छ, कर्जा अस्ति कतिको प्रक्रिया ठिक भएको छ त भन्दा दुर्गा प्रसाई हिरासतमा बसेको धेरै ब्याङ्करहरूलाई खुसी भएर तपाईँ यो कुरा गर्नुहोस् कि दुर्गा प्रसाईले जुन एउटा यतिखेर बाहिर भएको भए त भवन्डरै हुने रहेछ ब्याङ्किङको रिपोर्टमा, होइन? त्यति असर के, त्यति प्रभुत्व उसले जमाएको। अब त्यो त्यहाँ हुनाले पनि अलिकति तपाईँको यो ब्याङ्कको रिपोर्टहरू जुन चाहिँ विकास ब्याङ्कहरूको, अब अन्य ब्याङ्कहरूको पनि होला, अलिकति राम्रै आउँछ कि भन्ने मेरो अनुमान पनि छ। विकास ब्याङ्कहरूको अब एक दुईवटा कामना सेवाले निकाल्यो, उसले निकाल्यो।
Pramod sir, Pramod sir,
अनि तपाईँको अब विकास ब्याङ्कको त अब सायद उसको आउला, लुम्बिनीको पनि सायद अब 1-1.5 अर्ब, 1 अर्ब त माथि नै आउनुपर्छ जस्तो लाग्छ मलाई।
Pramod sir,
अब ज्योति विकास ब्याङ्कको नै आउला, सायद ज्योति विकास ब्याङ्कको 9 वार्षिक उत्सव जस्तो लाग्छ मलाई। ज्योति विकास bank लिमिटेडको आज साउन 9 गते भनेपछि वार्षिक उत्सवमा
Pramod sir, Pramod sir सुनियो?
हो। अब तपाईँको अब हेरौँ, अब ब्याङ्किङले अलिकति राम्रो गरेर ब्याङ्किङले पनि एउटा पहुँच पुऱ्यायो भने त त्यो इन्डेक्स चाहिँ अब पर्ला, अब कतिको माथि कन्सटेन्ट गरेर बस्छ भन्ने विषयमा चाहिँ अलिक महत्त्वपूर्ण कुरा हो।
प्रमोद, मैले सुनिन्छ प्रमोद सर?
हजुर भन्नुहोस् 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 सञ्जीव बाबु भन्नुहोस्, तपाईँ भन्नुहोस्।
बैङ्कलाई अहिले एक महिना म्याद थपेर रिसेड्युलिङ गर्न दिएको हो पुरानो लोन स्ट्रक्चरलाई होइन। त्यो भएको भएर बैङ्कको रिपोर्ट आउँछ होला कि भन्नै पर्दैन।
हजुर हजुर
बैङ्कको रिपोर्ट रिसेड्युलिङ गरेर बकाइदा चाहिँ यो चाहिँ तपाईँको रिसेड्युलिङ गर्नुपर्ने अवस्था आयो, पुनर्संरचना गर्नुपर्ने अवस्था आएको भएर एक महिनाको म्याद दिएको हो, नभए 15 दिनभन्दा दिँदैन थियो। त्यो भएको भएर बैङ्कको रिपोर्टमा त दुविधै नमाने हुन्छ, बैङ्कको रिपोर्ट राम्रो आउँछ सर।
हजुर ठिक छ, मैले त्यो भनेको छ, ठिक छ त, मैले नराम्रो भनेकै छैन। नेपालको ब्याङ्किङ सिस्टम ब्याङ्किङहरू त ठिक।
अब फेरि के भएर भने भन्नु होला, ठेकदार कम्पनीदेखि लिएर अरू ठुल्ठुला व्यवसायहरूको रिसेड्युलिङ गर्नुपर्ने भए भएर है सर।
ए हजुर हजुर ठिक छ, अब त्यो थाहा नहुन सक्छ मलाई, हजुरलाई थाहा रहेछ, ठिक छ, थाहा भएको कुरा भनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद सन्जु बाबा। हामीलाई इन्फर्मेसन थिएन भन्ने कुरा हो। अब यो हामीले अहिले विकास ब्याङ्कहरूको हेऱ्यौँ होइन, त्यो कुराहरू हेऱ्यौँ, अब ब्याङ्किङ क्षेत्रको कस्तो आउँछ भनेर। अब जस्तो अब एलबिबिएल पनि अटेरी स्टक हुन थालेको छ। मैले तपाईँलाई भनेको छु नि, अटेरी स्टक ब्याङ्किङ सेक्टरमा यस्तो अटेरी स्टक मैले देखाएको थिइनँ। छोप्न खोज्दाखेरि भ्यागुतो चाहिँ उठिने के कुरा बुझ्नु कि बुझ्नु भएन। अब इन्भेस्टमेन्ट सेक्टरमा तपाईँको एनआरएन त्यस्तै छ, सिएलटी त्यस्तै छ नि त। हामीले त स्टकको मोमेन्टम र मोमेन्टमको चाल हामीले हेरेर हामीले एक हप्ता 10 दिन अगाडि नै हामीले कुराहरू गरेका थियौँ, यस्तो यस्तो भएपछि यस्तो लिन सक्छ है, यस्तो चाहिँ मोमेन्ट र यस्तो चाहिँ अहिलेदेखि यस्तो ल्याएको छ, यसले चाहिँ एउटा रफ्तार दिन सक्छ है भनेर हामीले एक हप्ता 10 दिन अगाडि छलफल गरेका थियौँ। ठिकै छ, अब आज कतिको उसमा छ रेटमा, त्यो ठिकै उसमा छ होला। अब हेरौँ कहाँसम्म जान्छ यात्रा। त्यो मेरो मैले भने त्यसको चाहिँ जुन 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 स्टकको मोमेन्ट्सहरू चाहिँ अलिकति हेरेँ। अब अरू स्टक्सहरूको मोमेन्टम हेर्दाखेरि अब छ नि त्यहाँ। अब हामीलाई त अब नेक्स्ट रकेट साग चाहियो, रकेट साग हाम्रो शिवचन्द्र सरले भन्नुहुन्छ नि सामाजिक सञ्जालमा, नेक्स्ट रकेट साग कुन हुनसक्छ भनेर। त्यस्तो रकेट सागहरू खोज्नुपर्छ, अब खोज्नै उ लागिरहेछ। अब होटल सेक्टरमा अब हाम्रो प्रोफिट भाइले भनेको छ चन्द्रागिरी हिल्स, जो पनि अलिकति मोमेन्टम लिएको जस्तो देखिएको छ थोरै। ल यति नै भने।
अब मलाई लागेको चाहिँ सर, अब यो आउने हप्ता चाहिँ यो म्यानुफ्याक्चरिङदेखि लिएर इन्भेस्टमेन्ट भयो होइन, अनि हजुरको अलिअलि डेभलपमेन्ट ब्याङ्कको पनि कसैको रिपोर्ट राम्रो आइरहेछ, अनि त्योभन्दा पनि मेजर हाइड्रो पावर र लाइफ इन्सुरेन्सले कभर गरिदियो अब आउने हप्ता भने नि सर, त्यस पछाडि अर्को हप्ता ब्याङ्किङ रिपोर्ट आउँछ। ब्याङ्किङ रिपोर्टले चाहिँ स्वाट्टै मार्केटलाई 3200 घटाउने हो कि सर?
हजुर हजुर के भन्नु सञ्जीव बाबा? ए इन्सुरेन्स भन्नुभएको? इन्सुरेन्स भनेको के हो? बिमा? अलिक बुझिनँ मैले। बिमा क्षेत्र, बिमा क्षेत्र कतिको चलेको छ अहिले?
हो, बिमा क्षेत्र
चलेको छ र?
अस्तिबाट चलेको छ सर, चल्नुपर्छ यो हप्ता चलेर मार्केट माथि गइदियो भने अनिखेर अर्को नेक्स्ट विक चाहिँ ब्याङ्किङ सेक्टरको रिपोर्ट आउँछ सर।
ए ए ए ठिक छ ठिक छ ठिक छ।
यो हप्ता आउँदैन, अर्को हप्ता आउँदाखेरि चाहिँ अनि मैले सुनेअनुसार सिटिजनको पहिला आउँछ रिपोर्ट है। यो रिपोर्ट राम्रो आउँदैछ भन्ने कुरो सुन्नमा आएको छ ब्याङ्किङको। त्यो भएर त्यो हप्ता ब्याङ्किङले एकैचोटि माथि तान्छ सर, एकैचोटि।
हजुर।
त्यो मैले
इन्सुरेन्स पनि प्रमोदजी चलेकै छ त, यो पछिल्लो एक महिनामा 100देखि 150 अङ्कसम्म धेरैको बढिराखेकै छ त। खोइ अब चाहे जति नबढेको भन्ने कुरा धेरै तल झरेको थियो होइन, तर बढेको छ।
होइन सर, अघिल्लो हप्ता एकोमोडेसन भएर बसेको छ ब्याङ्क। अघिल्लो हप्ता चाहिँ ब्याङ्क एक ठाउँमा बसेको छ सर, बढाएको छैन।
लाइफ सुतेको छ उत्तानो अनुहार दुईजना छ।
मैले अर्को कुरा इन्सुरेन्स कुरा गर्नुभएको थियो प्रमोदजीले, इन्सुरेन्सको कुरा गरे सञ्जीवजी।
ठिकै छ। अब इन्सुरेन्स सेक्टरमा अब चल्ला नि, अब हेरौँ हेरौँ।
एक हप्ताको एक महिना 15 दिनकै मात्रै हेरौँ न, कुनैको 100 अङ्क जतिले लगभग एक महिनाको हेर्दाखेरि प्रायः सबैको 100 100 अङ्कले बढेकै छ।
हजुर हजुर
मेरो बढेन सिपी सर, मेरो बढेन, मेरो बढेन। मेरो
धेरै तल झरेकाहरूको लागि अब चाहिँ त्यतिले पुगेन होइन, त्यो दाँतैमा गिला भने जस्तो भयो।
तपाईँको सानीमा सिपी सर, सानीमा रिलायन्सलाई हिमालयन लाइफले जितेर गयो हेर्नुहोस् त।
हजुर हजुर,
10 रुपियाँ सस्तो थियो सानीमा भन्दा हिमालयन होइन। तपाईँको सानीमा 30मा हल्लिया छ, एचएलआई 55तिर गइसक्यो हेर्नुहोस् त।
हो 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 हो।
त्यही एसियन लाइफ पनि 20 रुपियाँ माथि गएको त हो नि, एसियन लाइफ पनि 20 रुपियाँ माथि त गएको छ नि, कति माथि गएको छ र?
प्राइस डिफ्रेन्स हेर्नु, प्राइस डिफ्रेन्स हेरौँ न, प्राइस डिफ्रेन्स हेर्नु न, त्यो सानीमा र एचएलआईको कम्पेयर गर्दा कति फरक छ।
एसएलआई भनेको त राम्रो स्टक हो त, हिमालयन लाइफ इन्सुरेन्स भनेको त गुड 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 स्टक हो त।
जबकि प्रमोद सर एकछिन है, जबकि तपाईँको फेरि अब सञ्जय बाबु बोल्दिनँ भनेर भने होइन हिजोबाट, जबकि तपाईँको चाहिँ हिमालय लाइफले 10% क्यास पनि दियो क्यारे होइन, 10% त्यसले क्यास पनि बाँडेर पनि तपाईँको चाहिँ लास्टमा गएर सानीमा रिलायन्सलाई जित्यो भने क्या, गजब गरेको त्यसले।
त्यही त 20 रुपियाँ त माथि गएको छ नि, त्योभन्दा कति गएको छ र लाइफ इन्सुरेन्स? अँ।
ठिकै छ, ठिकै छ सोनाम सर। अब यो यस्तो हामीले अब नेक्स्ट विक भनेको अब हाम्रो यो मेन घडी भनेको मुख्य भनेको नेक्स्ट 5 दिन वाच गर्ने हो। अहिले भन्दा पनि तपाईँले भने जस्तै तपाईँले जुन हामी चाहिँ कार्यक्रम गर्दा अलिकति थप पैसा नआएर 3000 कटेन कि भनेर तपाईँको अनुमान थियो, हाम्रो पनि त्यस्तै शङ्का लागिरहेको छ। थप पैसाहरू चलायमान हुनको लागि एउटा सेक्टरबाट अर्कोमा अर्कोमा जुन अस्ति हाइड्रो पावरमा अलिकति रोमाञ्चक देखियो, हेर्दा हेर्दै अब बुटवल पावर कम्पनी 1000 माथि पुग्यो, कसैलाई थाहा थियो त? थिएन नि। अब यो मार्केट भनेको यही त छ सुन्दरत्व, आशा र निराशाको बिचबाट जन्मिएको बिचमा के हुन्छ, कुन स्टक कहाँ बसिरहेको छ, कहाँ पुग्छ थाहै हुँदैन हामी, होइन? त्यस्तो हुन्छ। भनेपछि अब त्यो तपाईँको मैले भने नि जस्तो अब यो बुटवल पावर कम्पनीले एउटा किसिमको चाहिँ मुभ देखिएछ नि, त्यो हामीले बिहिबार हामीले देख्यौँ, अलिक सुतिरहेको थियो, मुभ देखियो, अन्य स्टकहरू देखियो। अब जस्तो अब सञ्जय बाबाले भन्नुहुन्छ इन्सुरेन्स सेक्टर, इन्सुरेन्स सेक्टरमा अलिकति चाम नआएको हो कि सञ्जय बाबा, हामीले स्वीकार्न पर्छ है सञ्जय बाबा। हुन त प्राइस त मूल्य बढ्यो होला, त्यो मान्छु म, प्राइस बढ्यो इन्सुरेन्स सेक्टरको, तर थोरै हल्का जति आउनुपर्ने हो चाम त्यसमा नआएको हो कि भनेर देखिन्छ। अब ठिकै छ, अब त्यसमा पनि चाम आउला सञ्जय बाबा, त्यसमा पनि अब ढुक्क भएर धैर्य रहनुहोस्, आउला, आउला सबैको आउँछ। अनि तपाईँको अब फाइनेन्स सेक्टरको पनि सायद अब मैले विष्णु सरलाई सोद्धाखेरि 3000 इन्डेक्स पछि चाहिँ फाइनेन्स इन्डेक्स चल्छ भन्नुभएको छ। 3000 इन्डेक्स कटेपछि मार्केट साइडवेज जस्तो भने मार्केट करेक्सनमा थोरै जाने जाने साइडवेजमा रहने अनि फाइनेन्स सेक्टरमा चाम आउने भन्ने कुरा सरले गर्नुभएको थियो। त्यो हिसाबले हेर्दाखेरि पनि अलि अस्ति एक दिन अलिकति चाम आउला आउला जस्तो पनि देखिएको थियो र बिचमा फेरि रोकियो। सञ्जय बाबा अब 1000 पुग्ने पालो राधीको भनेर च्याटमा लेख्नु भएको छ, ब्राभो सरले। अब ठिकै छ, त्यो पनि चल्छ, त्यो पनि अब किनभने त्यो राधी कम्पनीलाई पनि राम्रै तरिकाले चलाएको छन् र त्यो प्राइसमा त्यहाँ माथि चाहिँ अब कारोबार भइरहेछ भनेपछि त्यो चाहिँ जाने अगाडि नै हो, जस्तो बुटवल पावर जस्तै त्यस्ता स्टकहरू देखिएको छ। अब जुन स्टकहरू चलेको मोमेन्ट चलेको छ त्यही स्टक पनि चलिरहेको छ कि अहिले अगाडिको यात्राहरू हामीले हेर्दाखेरि त्यो देखिन्छ। जस्तो एनआरएलमा पनि तपाईँको त्यही 2400 माथि अब कारोबार भइरहेको छ अब, होइन? अब सिओडिसी भन्दा 3000 पुग्न लाग्यो, त्यस्तो छ। अब त्यसरी हेर्दाखेरि अब तपाईँको एउटा न एउटा सेक्टरमा अलिकति रोटेट गर्दै रोटेट गर्दै रोटेट गर्दै अलिकति मुभमेन्टहरू लिएर आएको छ। सरले भने जस्तै ब्याङ्किङ सेक्टरले नै अहिले मुभ लियो भने यो 3200 इन्डेक्स पर्न सजिलो छ भनेर भन्नुभयो। अब मलाई चाहिँ के लाग्छ भने सरहरू, आफूले लागेको कुरा जुन 3200 3200 भनेर टेक्निकल लेभल 3200, अब सबैले पनि 3200 भन्दाखेरि मान्छेको दिमागमा चाहिँ यो सामा आयो भने 3200 या नजिकै फालेर हिँड्छु भने धेरै जमात छ कि जस्तो लाग्न थालेको अहिले मलाई। त्यो जमात भनेको मतलब त्यो समूह क्या, जमात भन्छ नि, त्यो समूह 3150।
अनि प्रमुख सर यहाँ अघि अहिले कन्टिन्युसली कमेन्टमा लेख्नु भएको छ युएसएलबीको इडिएस भएन भनेर।
हजुर
इडिएस तपाईँको अहिले बुक क्लोजले गर्दा होला, युएसएलबीको 23 तारिकमा बुक क्लोज रहेछ तपाईँको। अब हुन्छ, अब एक दुई दिनमा विचार हेर्नुहोस् न,
हजुर हजुर। ए युएसएलबीको इडिएस किन भएन होला भन्नुभएको छ। इडिएस होला सर, त्यो बुक क्लोजले होला, त्यो केही पनि गर्दैन, त्यो हुन्छ, त्यो मिल्छ।
त्यहाँ अपडेट दिनु न ब्रोकरलाई, भोलि फर्स्ट आवरमा, पर्सि फर्स्ट आवरमा सोधेर कति कहिले हो के अरे इडिएस गर्नुपर्ने मैले भनेर सोध्नुहोस्, इडिएस गर्नुहोस् न।
अनि
त्यही त एक कल गर्न के गाह्रो हुन्छ र, अहिले बुक क्लोजमा रहेछ।
हाम्रो राजा बुल सर लेखिरहनु भएको छ, ल ठिक छ, मजा छ। अब हामीसँग यतिखेर हाम्रो सरहरू हुनुहुन्छ। यतिखेर हामी 7:48 घडीमा टाइम गएको छ। यति शुक्रबारको दिन, भोलि शनिबारको दिन, पर्सि आइतबार।
प्रमोद सर के हो अब?
साँच्चै नै मैले
प्रमोद सर एकै हो अब, हामी के ब्रेकै नलिई बत्ती चाहिँ नाग्ने हो र भने कुरो के हो?
सोनाम सर 3200 नाग्ने भन्नाले यो र्याली छ नि, जुन अहिलेको र्याली छ नि भन्नुभयो, भन्नुहोस्।
मैले बुझ्न सकिनँ कि, मैले बुझ्नै सकिनँ। अब एकैचोटि तोड्ने हो र भने 3200 एकै सर्टमा।
यस्तो हो नि त सर, अब एकचोटि 3200को अङ्क यो अब यो अपरेटरहरूले या खेलाडीहरूले या यिनीहरूले के सोचेका छन् भने मेरो आफ्नो मनमा लागेको कुरा, अब यो 3200 तोडेन 3200 तोडेन भनेको छ, त्यो देखाउनुको लागि पनि 3198 तोडिदिन्छ जस्तो लाग्छ मलाई, तोडिदिन्छ। त्यसपछि के हुन्छ म भन्न सक्दिनँ।
होइन, मैले एउटा कुरा भने अहिले यतिखेर हामी 3000को नजिक बिन्दुमा छौँ। अब 31 32 कति 200 अङ्कको 3198 भनौँ, 3198 भनेको थियो होइन। अब तोडिन्छ भनेको छ। अब त्यो त्यहाँबाट तोडिएन र फेरि 3150बाट तल आयो भने साइडवेज बस्यो 2-4 महिना, मेरो आफ्नो एनालाइसिस है, साइडवेज बस्यो। अब त्यो तोड्यो भने एउटा कुरा के हो भने यही अगाडि नै अब जस्तो तपाईँको अब हाम्रो अब मानौ न तपाईँलाई मैले अब यो बुल बुल भनेको छौँ हामीले, कतै यो बुल चाहिँ अब सबै स्टकहरूमा आएको हुनाले कतै 3200 अगाडि नै सकिन्छ कि भन्ने कुरा एउटा एक थरी जमातको डर छ किनकि अगाडि नै सकिने हो कि भनेर। किनभने हामीले त्यहाँबाट बढ्न थालेको बिन्दुको पोइन्ट हेर्दाखेरि कुरा बुझ्नुभयो। हामी यसरी पनि हामीले एनालाइसिस गरौँ, किनभने हामी एक थरी मात्रै हामी बुम मात्रै होइन कि हामी कसरी त्यस प्राइसलाई कसरी चाहिँ घट्छ भनेर त्यो पनि एनालाइसिस गरौँ। हो भने कुनै स्टकहरू त तपाईँको ऊ भइसक्यो नि त, तपाईँलाई के अरे कति प्रफिट स्टक वाइज हेर्दाखेरि त स्टकमा बुम त आइसकेको छ नि त धेरै स्टकमा।
खै
तपाईँको त स्टकलाई समस्या पर्छ। किन भन्दा हिजो एकजना सरले सोध्नु भएको थियो, सर यो त 3200 पुगेर चाहिँ सुन्नुहोस् है, सोनाम सर म बोल्छु नि, त्यहाँ पुगिसकेपछि अनि अरू सबै बढेको स्टकहरू चाहिँ मजाले जाने सर, अनि हाम्रो बढ्दै नबढेको स्टक चाहिँ हेरौँ न घट्दाखेरि करेक्सन आइदिन्छ भनेर भन्नुभयो।
त्यो अब हेर्नुहोस्, मेरो दुईवटा स्टकमा हस्
अब त्यस्तो हुन्छ सर, अब त्यस्तो भयो भने के समस्या होला सोनाम सर? बढ्दै नबढेको स्टक चाहिँ घट्ने, नेप्से घट्दा पनि घट्ने, अब नेप्से बढ्दाखेरि अरू स्टक बढ्ने, यहाँनिर समस्या छ। अनि भनेपछि यो जुन 3200को मनोवैज्ञानिक बिन्दु छ मान्छेको, अब के यो बिन्दु अगाडि नै तपाईँको बुल इन्डिङ यहाँ चाहिँ केही समय चाहिँ साइडवेज मार्केट त्यहाँ गएर बस्न सक्छ, नभए यसलाई छेड्यो भने एक 200 अप कति पोइन्टको अप हुनसक्छ, अनि त्यसपछि मार्केटले करेक्सन लिन्छ कि भन्ने मेरो अनुमान। सोनाम सरलाई भन्नुहोस्।
त्यही हो प्रमोद सर, अरूले कमाएको कमाइ हामी हेरेको हेरै, ल हेर्नुहोस् त, हामी हेरेको हेरै, अनि लास्टमा बजार फ्यास अलिकति रातो भइदिन्छ, अनि त्यो बढ्दै नबढ्ने कम्पनी सुरुमा झर्न तम्सिन्छ फेरि। के भएको होला प्रमोद सर यो? यसलाई लगाएर कहाँ जचाउने होला भन्नुहोस् त?
हजुर हजुर।
यो समस्या लगाएर कहाँ गएर जचाउने हो यो समस्या? अब बढ्दै बढ्दै मार्केट बढ्दा बढ्दै बढ्दैन, ज्यान जाला हल्लिँदैन। हेर्नुहोस्, मार्केट घट्न लाग्यो भने सुरुमा झर्छ, सुरुमा अघि अघि लाग्छ कि लिडिङ गर्छ झर्न अगाडि, त्यो अगाडि लागेको केटा हुन्छ नि अगाडि आर्मीमा, त्यस्तै अगाडि अगाडि त्यही तेर्सिन्छ सुरुमा के झर्नको लागि।
हो त्यस्तो। हजुर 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 हजुर।
के भएको होला?
त्यो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो त्यो हुन्छ। अब
अब निफ्रामा समस्या त्यही थियो, निफ्रामा समस्या त्यही थियो। लास्टमा बाघ आयो होइन, लास्टमा बाघको इन्ट्री भयो, त्यसको समस्याको हल भयो, समस्याको हल भयो। अब यो इन्सुरेन्समा चाहिँ बाघ ल्याएर प्रमोद सरको त
ए किन हाँसो खानु ल ल त्यसमा खुसीमा हाँसे हो। ओ म्याडम, ए म यहाँ अन रहेछु।
प्रमोद सरको त घरै घर
ल बोल्नु बोल्नु सुनाउँछ, मेरो माइक अन रहेछ ल।
प्रमोद सर अनि उता म्याम सबै हाँस्दा त घरै कति रमाइलो हुन्छ होला
हजुर। म्याडम अहिले बाहिर हाँसिरहेको छु, त्यहाँ क्रिकेट खेलेको, त्यहाँ क्रिकेट खेलाएको छ बच्चा बाहिर खेलिरहेको छ छोरीहरू बोलेर
होइन, हो रहेछ, हो रहेछ। एकदम पोजिटिभ, एकदम पोजिटिभ, एकदम पोजिटिभ हाउसफुल हुँदो रहेछ।
फेरि अन रहेछ कि होइन।
गजब,
हाँस्नु हुनाले अब तपाईँको राम्रो चिज हो नि त, तपाईँ जस्तो लाग्छ।
एकदम एकदम प्रमोद सर, एकदम एकदम मजा आउने रहेछ होइन, गजब गजब।
ठिक छ, बाहिर हाँसेहरू यो यहाँ अन रहेछ कि माइक अन रहेछ।
के भएन अब यो लुतेलाई, यो अस्तिको मेरो त्यो सिमेन्टीको लुते पनि आउट भयो, निफ्राको लुते पनि आउट भयो। अब यो इन्सुरेन्सको लुतेलाई लुतो फाल्नु पर्ने छ यसको।
हजुर
यसको लुतो सकिएपछि अनि जान्छ होला यो पनि।
हजुर हजुर।
यो 450 त पुगेको थियो कि अस्ति, पुग्न त चुस्सो पुगेको थियो, देख्नै पाइनँ कि मैले, देख्नै पाइनँ, नभए थोरै दिइहाल्थेँ मैले, देख्नै पाइएन।
त्यो हुनाले अब हाम्रो फेरि सुभाष सरहरूको चाहिँ कार्यक्रम रहेछ फेरि कता हो यो फेरि मौन व्रत छ भनेर भन्नुभएको थियो, फेरि 17 गते बोल्छु भन्नुभएको थियो, के भन्ने हो फेरि?
बुझेको छैन प्रमोद सर कुरो के हो।
मैले पनि बुझेको छैन। 4181 भन्नुभयो, अहिले बल्ल बुझ्दैछु म अलिकति लाएर अलिकति अध्ययन गरेर बुझ्दैछु। अब अलिकति भोलि शनिबार चाहिँ बुझ्नु पर्ला,
अध्ययन गर्दै हुनुहुन्छ अथवा भनेपछि अध्ययन गर्दै हुनुहुन्छ।
केही कुराहरू बुझ्नुपर्छ।
अनि आज त्यो उहाँ त्यो ब्याङ्केटमा भएको थियो नि आज हाम्रो विद्यादेवी भण्डारीको, के भयो प्रमोद सर? म त राजनीति फलो गर्दिनँ।
विद्या भण्डारीको चाहिँ अब सोनाम सर पार्टीको सदस्यता चाहिँ अब मेरो चाहिँ पार्टीले केही गर्न सक्दैन भने हो। अब यो कस्तो छ भने एमाले भित्र पनि यहाँ चाइनाको खेल भनौँ कि विश्व भूराजनीतिको बाहिरको खेल भनौँ कि अब देशी विदेशी शक्तिहरूको खेल भनौँ कि यहाँ ठुलै खेल छ जस्तो लाग्छ मलाई यसमा। अब विद्या भण्डारी अब राष्ट्रपति भइसकेको मान्छे आउनु नहुने हो, उनी नआउँदै ठिक छ त, उनलाई त पूर्व राष्ट्रपति भएर सम्मानित पदमा बसेकी थिइन्, उनलाई केही पनि चाहिएको थिएन। अब प्रधानमन्त्री हुन मन लागेर त फेरि एमालेमा आउनु, अब यो
होइन, राष्ट्रपति भइसकेपछि म देशको सेवा गर्छु, म फेरि पनि आउँछु, प्रधानमन्त्री हुन्छु भनेर पाउँछ कि पाउँदैन? यो कुरो के हो?
पाउन त अब नपाउनु त कुरा छैन। अब नेपालको कानुनले, नेपालको संविधानले त्यस्तो व्यवस्था त गरेको छैन सोनामजी। नेपालको संविधानमा चाहिँ त हुन पाउँदैनस् भनेर औँला ठडाएको छैन। त्यो हुनाले उनले सेवा सुविधा परित्याग गरेर चाहिँ एउटा सेक्युरिटी गार्ड चाहिँ पाउँछिन्, सेवा सुविधा चाहिँ परित्याग गरेर चाहिँ राजनीति गर्न र प्रधानमन्त्री हुन पनि पाउँछिन् कि जस्तो लाग्छ है मलाई, किनकि नेपालको संविधानमा वर्जित गरेको छैन। अब संविधानमा उल्लेख गरेर पर्थ्यो सोनामजी पहिला, यिनीहरूले कस्तो खालको संविधान ल्याएका छन्, त्यो संविधानमा वर्जित गरेको भए अहिले यो अवस्था आउँथेन। संविधानमा चाहिँ त्यस्तो त गर्नै पाउँदैनस् भन्ने व्यवस्था चाहिँ छैन सोनामजी। त्यो भएर चाहिँ अब मुद्दा पनि लाग्ने भएन, अनि अर्को कुरा त्यो पनि हुने भएन।
त्यसो हो, संविधान अनुसार तपाईँको आउन नपाउने भन्ने कुरा केही पनि छैन। सेवा सुविधा पनि लिन पाउँदैन भन्ने केही छैन, सेवा सुविधा पनि लिन पाउँछ।
हो हजुर
उनले चाहिँ अब नैतिकताको कुरा हो। एकचोटि राष्ट्र प्रमुख भइसकेका मान्छे कुनै पार्टीको एउटा कार्यकर्ता अथवा नेता भएर आउने कि नआउने भन्ने कुरा त्यो एउटा नैतिकताको कुरा मात्रै हो।
अनि 5चोटि 10चोटि प्रधानमन्त्री हुँदाखेरि चाहिँ ऊ चाहिँ आइरहने, पटक पटक आइरहने होइन कुरो के?
हजुर
ऊ राष्ट्र प्रमुख होइन नि त, ऊ राष्ट्र प्रमुख होइन नि त।
ए खै म त बुझ्दिनँ, सोधेको मात्र मेरो जिज्ञासा हो।
त्यही त होइन, प्रधानमन्त्री सुन्नु न,
पाँचचोटि 6चोटि रेकर्डका रेकर्ड। अब हाम्रो त त्यो हाम्रो धेरैचोटि प्रधानमन्त्री भयो भनेर गिनिस बुकमा रेकर्डै लगाइदिए नि हुन्छ प्रमोद सर।
कस्तो हो, प्रधानमन्त्री
अब चाहिँ
हजुर हजुर
भनेको चाहिँ अब कार्यकारी पद मात्रै हो, राष्ट्र प्रमुख होइन।
धेरैचोटि प्रधानमन्त्री भयो भनेर, धेरैचोटि प्रधानमन्त्री भयो भनेर अब चाहिँ गिनेस बुक अफ वर्ल्ड रेकर्डमा राखिदिने क्या, नामै राखिदिने दुई चारजनाको।
हजुर हजुर हजुर
के के न के कुरामा त अगाडि बढ्छ नि नेपाल।
ठिक छ, प्रधानमन्त्री हुन पाइयो।
अस्ति हिजो अस्तिको डाटामा तपाईँको 79 है कतिवटा कन्ट्रीको हेर्दाखेरि नेपाल फेरि 95 नम्बरमा परिहालेछ है। कस्तो राम्रो हेर्नु त।
हजुर हजुर प्रधानमन्त्री,
मार्क्स पनि कति धेरै ल्याउँछ, झन्डै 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 फुल ल्याइदिएको मार्क्स
हजुर हजुर
मार्क्स झन्डै फुल फुल ल्याइदिएको हेर्नुहोस् त। 90
प्रधानमन्त्री त हुन पाइयो। अब राष्ट्रपति भएको मान्छे त्यसरी नआउँदा हुन्थ्यो कि भन्ने कुरा हो मेरो चाहिँ। अब अहिलेका बालवाला प्रधानमन्त्रीले नि अब पार्टी सदस्यता नवीकरण रोकेको छु भन्नुहुन्छ। मैले एमालेका साथीहरूलाई सोद्धाखेरि अब के हो यस्तो यो भन्छु, उहाँहरूको एन्सर अब जस्तो अब विद्या भण्डारी निकट नेताहरू भन्ने मतलब जहाँ चाहिँ अब विद्या भण्डारी फाउन्डेसन, ए मदन भण्डारी फाउन्डेसन भनेर जुन एउटा चलाइरहनु भएको छ उहाँहरूले, यो सायद यो यता पनि छ अन्त पनि छ, उहाँहरू चाहिँ अब केही व्यक्तिहरू चाहिँ उहाँको समर्थनमा हुनुहुन्छ। अब त्यो भन्दै गर्दाखेरि मैले यहाँ कार्ड थिच्दाखेरि you has been already भनेर रातो अक्षर आयो, कतै रिमुभ त भएन कसैलाई? सोनाम सर कसैलाई केही त भएको छैन होला?
ल ल जा प्रमोद सर, ल हेर्नु त।
यहाँ रातो यो एउटा आउने बित्तिकै रातो अक्षर आयो कि फेरि केही भयो भने भन्नुभयो फेरि यहाँ म त झुक्किएर हुन्छ, म त त्यस्तो गर्दिनँ।
अब तपाईँको यस्तो क्या, अस्ति नै हामी घुम्न गएको, पिकनिक गएको थियौँ कि प्रमोद सर।
हजुर सर, हजुर हजुर
त्यसपछि अनि कोही छुट्नु भएको छ भने हात उठाउनु भन्दै थियो अस्ति,
हजुर।
त्यस्तै भयो ल हेर्नुहोस् त। अब कसले बोल्छ त अब रिमुभ भएको मान्छे यहाँ?
रिमुभ त भएको होइन होला, रिमुभ होइन होइन होइन, यो has been already invited भन्नुहुन्छ, रहन्छ रहन्छ।
अब remove भएको मान्छे आएर अब हात।
त्यो कहिले काहीँ यो सुत्दाखेरि राति निन्द्रामा यो हातले कहाँ कहाँ छोइन्छ अनि पछि आफै हुँदो रहेछ जस्तो लाग्यो क्या कहिले काहीँ यो झुकेर यो कहाँ कहाँ थिच्दाखेरि।
ल प्रमोद सर, म चाहिँ अब यसो इभिनिङ वाकलाई हिँडेँ। यी प्रकाश ठ्याक्क क्या हुनुभयो, अहिलेका प्रधानमन्त्रीले पऱ्यो भने महिला तथा समाज कल्याण मन्त्री पनि खान्छन् भनेर के अरे प्रकाश सरलाई तानिदिइहालौँ त एकचोटि, प्रकाश सरसँग हाइहालो गरौँ।
हजुर सर, हजुर सर। ल प्रकाश सरलाई माथि आउनुहोस्। हामीसँग ओरिजिनल प्रकाश पन्त सर हुनुहुन्छ नि, उहाँ नक्कली प्रकाश पन्त।
Hi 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 Prakash sir, hi Prakash sir, hi.
direct Sonam बदरले भने बराबर, सोनम बदरले भने बराबर हाई, म सोनम बदरले भने मात्र म आएको खासमा। सोनम बदर अनि give the latest update सर्कुलरमा
अहिले त त्यही हो प्रकाश सर, मेरो एउटा जिज्ञासा छ, म चाहिँ प्रकाश सरलाई नै सोध्छु यो प्रश्न भनेर राखिरहेको छु प्रकाश सर।
भन्नुहोस्। डाइरेक्ट
अब एकैचोटिमा 3200 तोड्नलाई बजारले कति सक्छै सक्दैन होला त भन्ने मलाई एकदमै त्यो भइरह्यो क्या। अब 2 दिनको यो बिदा पनि है लामो
नघटिकन सक्दैन, अलिअलि नघटिकन सक्दैन।
हो। ल डाइरेक्ट फिनिस हो। यस्तो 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 हो पोइन्ट टु।
3200 एकैचोटि यसरी 2600बाट 2700, 2700, 2800, 2900, 3000, 3100, 3200 भन्नुभएको छैन। प्रयास मैले चाहिँ त्यो चाहिँ देखेको छैन।
ल ठिक छ, अब यसमा गइ नराखौँ, ठिक हुन्न।
एक बेर चाहिँ, एक बेर चाहिँ ल फिनिस फिनिस।
अनि फिनिस। अनि प्रकाश सर, त्यो हजुरले त्यो गइरहने क्याफेमा त देखियो, तर कुर्ची मात्रै देखेँ प्रकाश सर, वरिपरि ठाउँै देखिनँ मैले, कता हो? न एक दिन छड्के हान्न आउँथेँ म बेलुका आफू एक्लै लुकेर।
आउनुहोस् न, आउनुहोस् न, आउनुहोस्, सल्लाह गरेर आउनुहोस्, के छ के
अनि त्यो देख्दै देखिनँ कहाँ हो, वरिपरि एरिया नै देखिनँ। हजुरले कुर्सी बाहेक केही देखाउनु भएन?
उता आकाश देखाइदिएको थिएन, आकाश
कुर्सी मात्र देखाउनु भयो, कुर्सी मात्रै देखाउनु भयो।
आकाश देखाइदिएको थिएन मैले।
अनि मेरो फेसबुक वाल र टिकटक वालमा प्रकाश सर हजुर र सुभाष चन्द्र भट्टराईको बाहेक कसैको पोस्टै आउन छोड्यो।
अब
के भएको होला, के भएको होला त खै?
त्यो चाहिँ
हजुर र
फेसबुकको टेक्निकल कुरो हो यो, मलाई थाहा छैन।
अब भनेर आएको आइतबार।
I stop here, I stop here.
Hello Prakash sir नमस्ते।
ओके, I.
हामी प्रकाश सरसँग गफ गर्छौँ। प्रकाश सर तपाईँसँग long time no see Prakash sir.
हो प्रमोदजी, त्यो कुरो हो होइन, I stop here.
Prakash sir, आज शुक्रबारको दिन कहाँ के कसरी के गर्नुभयो प्रकाश सर, सुनाउनुहोस् हामीलाई एकछिन। तास म्यारिज तास खेलेर बिताउनु भयो कि घुमेर बिताउनु भयो कि? अब सर त अब अलिकति घुम्नमा थोरै रुचि राख्ने मान्छे। हजुर, बोली आएन प्रकाश सर त हजुरको। प्रकाश सरको के भयो? हेलो वीरेन्द्र सर नमस्कार।
हजुर प्रमोद सर, नमस्कार छ सर।
हजुर नमस्कार वीरेन्द्र, नमस्कार। कता अमेरिकामै हुनुहुन्छ सर? अनि के छ सर अमेरिकातिरको आजको परिस्थिति?
अब भर्खर बिहान हुँदैछ सर, त्यस्तो खासै केही भइसकेको छैन।
हजुर, भनेपछि त्यहाँ प्राकृतिक विपत्तिहरू त केही केही त आएको छैन नि अहिले, सब ठिक छ जस्तो लाग्छ होइन सर?
यो हप्ता चाहिँ त्यस्तो सुन्ने गरी केही आएको छैन सर। अघिल्लो दुई हप्ता अगाडि चाहिँ बाढी आएको थियो ठुलो, त्यही हो सर।
हजुर, टेक्सासमा होइन सर? टेक्सास।
हजुर, टेक्सस।
हजुर, टेक्सासमा। अनि वीरेन्द्र सर, यतिखेर बिहान हुन लागेको रहेछ अमेरिकामा। हामीसँग आर्थिक तथा राजनैतिक क्षेत्रबाट नजिकबाट विश्लेषण गर्नुहुने हामीसँग सरलाई हामी वैज्ञानिक पनि भनेर भन्छौँ होइन सर?
अब हजुर,
हेलो,
तपाईँहरूको अस्ति बिहानको बस चाहिँ मलाई परेको थियो है दाइ। त्यो तपाईँहरू कुरा गर्दाखेरि उहाँहरूको बस चाहिँ मलाई परेको थियो।
म बोल्दा बोल्दै एकैछिन बोलाउँ न सर, एकैछिनपछि बोलाउँ, एकैछिनपछि है तपाईँको पाला आउँछ। हामी वीरेन्द्र सर, ए वीरेन्द्र सर, हजुरलाई हामी के भनेर सम्बोधन गरौँ वीरेन्द्र सर? वैज्ञानिक डाक्टर वीरेन्द्र सर भनौँ कि के भनौँ?
यस्तो हो सर, अब त्यो वैज्ञानिक भनेर अब आफैले आफूलाई भन्दै हिँड्ने कुरा त आएन सर, तर अब मेरो काम चाहिँ त्यही हो, कामको अनुसार हो सर।
हजुर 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 सर, हो सर, हो, ठिक छ। अनि सर हजुरलाई एउटा कुरा बुझ्न खोजेको कि सर, वीरेन्द्र सर, हजुरले यो गर्दै गर्दाखेरि यो अहिले नेपालको चाहिँ अहिले मैले यो कुरा चाहिँ एकदम जेन्युन रूपमा मैले उठाइरहेको छु। कतिपय साथीहरूलाई यो चाहिँ अब यो भ्रम हो, यसले चाहिँ गलत कुरा गर्यो भन्न सक्नुहुन्छ। यो जुन एउटा सर यो जुन यो नेपाल जुन टेक्टोनिक प्लेटहरू भन्छ नि सर, यो दुईटा युरोनिक के र यो इन्डियन प्लेट भन्छ नि, यो जुन चाहिँ यो हाम्रो जमिन मुनि रहेको दुईटाको घर्षण हुँदाखेरि नेपालमा चाहिँ एउटा भूकम्पीय शक्ति बाहिर आउँछ। यो चाहिँ त्यस्तो अवस्थामा छ र त्यो जुझ्ने स्थितिमा छ भनेर चाहिँ अब भनिरहेका रहेछन्। मैले आज हिजो यसो बुझ्दाखेरि त्यो त्यस्तो सम्भावना छ र सर, यो भूकम्पीय जोखिम अहिले नेपालको केसमा कुरा गर्दाखेरि वीरेन्द्र सर?
धन्यवाद सर। हुन चाहिँ मेरो एरिया त्यो होइन सर, तर अलिअलि मैले थोरै अध्ययन चाहिँ गरेको छु यो कुरामा।
हजुर हजुर
अब यो घर्षण चाहिँ आजको होइन सर, यो दसौँ लाख वर्षबाट अनवरत रूपमा त्यो घर्षण कन्टिन्यू नै छ सर, र त्यो अरू दसौँ लाख वर्ष पनि सेटल हुँदैन।
हजुर हजुर
अब त्यही घर्षणको कारणले गर्दा हाम्रा ठुल्ठुला हिमालहरू बने, अनि त्यो भएर हामी एकदमै भयङ्कर ठुलो जोखिममा छौँ सर अहिले।
हजुर
त्यो कुरा त अब हाम्रो हिस्ट्रीले पनि भनिहाल्छ, किनकि नेपालमा कम्तीमा पनि 100 वर्षमा एकपटक ठुलो भूकम्प गइरहेको छ नि त सर सधैँ।
हजुर।
हजुर।
त्यो चाहिँ फेरि त्यो जोखिम नेपाललाई मात्रै होइन, नेपाली पुरै पाकिस्तानदेखि लिएर गएर अल the way इन्डियाको त्यो उत्तराञ्चल सबै त्यो एरिया नै पुरै हो क्या सर, यो हिमालय खण्ड भन्ने।
एनसिआर नयाँ दिल्ली, यो अफगानिस्तान, नेपाल।
तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने सर,
हजुर
नेपालको पोखरादेखि साउथ र इन्डियाको काङ्गडादेखि के अरे पोखरादेखि वेस्ट, काङ्ग्रादेखि इस्टको भागमा विगत 500 वर्षमा एउटा ठुलो भूकम्प आएको छैन क्या सर, लास्ट 500 इयर्समा।
हजुर हजुर। हो हजुर, हो, सही कुरा।
र त्यो एरिया चाहिँ एउटा ठुलो भूकम्प इमिनेन्ट छ क्या त्यहाँ। त्यहाँ जति बेला पनि जान सक्छ, ठुलो भूकम्प छ, ठुलो स्केलको, 8 हेक्टर स्केलभन्दा माथिल्लो भन्दैछु मैले।
हो।
हजुर हजुर।
हो।
अनि त्यसमा चाहिँ पपुलेसन सेन्टरको आधारमा हेर्नुहुन्छ भने भारतको दिल्ली चाहिँ त्यसको एकदम नजिक पर्छ क्या त्यो एरियाको।
हजुर।
जस्तै अब त्यो एरियाबाट दिल्ली चाहिँ विदिन 100 किलोमिटरको डिस्टेन्समा छ क्या सर।
हजुर सर।
त्यो भएर त्यो एरियामा यदि त्यस्तो ठुलो भूकम्प आयो भने नेपालमा त क्षति पुग्छ नै, नेपालको पश्चिम साइडमा जुन चाहिँ धेरै पपुलेसन चाहिँ छैन तर हाम्रोतिर, तर दिल्लीलाई टार्गेट गरेर अब दिल्ली सेन्टर हुने हिसाबले त्यो भूकम्प चाहिँ इमिनेन्ट छ क्या सर।
हजुर।
अब त्यो जस्ट म्याटर अफ टाइम भने जस्तो, अब कहिले जान्छ भन्ने कुरा स्योर छैन, तर यो भूकम्प भूगर्भ वैज्ञानिक हेर्नुभयो भने सर।
हो, त्यही भएर हजुर, त्यही भएर वीरेन्द्र सर हजुरलाई मैले यही कुरा सोधेँ। अब त्यो हुनाले जुन चाहिँ टेक्टोनिक प्लेटहरू छ त्यसको घर्षणको कुरा चाहिँ अब जस्तो अब अहिले हामी जुलाई 25मा छौँ, यतिखेर कता कता मलाई के लाग्छ भने यतिखेर यो जुन हामी ग्लोबल वार्मिङको कुरा गरिरहेका छौँ, कतै अब हामी त्यो निकट घडीमा आएको हो कि त्यो प्राकृतिक विपत्ति जुन चाहिँ आउनेवाला छ, अब यसलाई त हामी रोकेर सक्दैनौँ।
हजुर हजुर, होइन होला सर, त्यो यस्तो छ सर, ग्लोबल वार्मिङ
त्यही पनि म अहिले यतिखेर भगवान् पशुपतिनाथसँग कामना गर्छु।
र त्यो घर्षणको बिचमा कुनै पनि तालुकात र कुनै पनि।
त्यो।